अहिले हामी यो आर्थिक वर्षको अन्तिम चरणमा छौँ। यो पोहोरको वर्ष यो आर्थिक वर्षको लागि 1 अर्ब 2 करोड 20 लाख 19 हजार बजेट प्रक्षेपण गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ भने अहिलेसम्मको हाम्रो आम्दानी चाहिँ 84 करोड 19 लाख 89 हजार 467 रुपियाँ प्राप्त भएको छ। त्यसमध्येमा सङ्घीय सरकारबाट आउनुपर्ने 8% अनुदान समानीकरण अनुदान अन्तर्गतको आएको छैन भने राजस्व बाँडफाँडतर्फको पैसा पनि हामीले प्रक्षेपण गरे जति प्राप्त हुन सकेको छैन। राजस्व बाँडफाँडको पैसाहरू कम आएको छ। त्यसमध्येमा हाम्रो खर्च चाहिँ अहिलेसम्म 57 करोड 66 लाख 24 हजार 861 रुपियाँ भएको छ। कुल हाम्रो नगरपालिकाको आन्तरिक आय चाहिँ 5 करोड 71 लाख 56 हजार 183 छ र नदीजन्य पदार्थको चाहिँ 1 करोड 40 लाख 76 हजार 786 रुपियाँ छ। अनि हामीले यो आर्थिक वर्ष कुल योजना सङ्ख्या चाहिँ 398वटा सञ्चालन गरेका छौँ सम्झौता भएर, जुन चाहिँ 1 लाखसम्मका योजनाहरू यसमा पर्छन्। 20,000, 50,000 र अमानतमा गर्ने योजनाहरूको सङ्ख्या यसमा समावेश गरिएको छैन र त्यसमध्येमा 201वटा योजना सम्पन्न भएका छन् भने बाँकी चाहिँ 197वटा योजनाहरू हाम्रो सञ्चालनकै क्रममा छन्, कतिपय सम्पन्न भइसकेका छन्। अब र ठेका प्रक्रियाद्वारा चाहिँ 29वटा योजनाहरू हामीले सञ्चालन गऱ्यौँ। वडा स्तरीय योजनाहरू 369वटा योजना सञ्चालन भएका छन् र नगरपालिकाको बेरोजु रकम चाहिँ 30 करोड 77 लाख 80 हजार 975 छ। हामीले यो आर्थिक वर्षमा पुरानो बेरोजु 1 करोड 13 लाख 69 हजार 557 रुपियाँ खर्चोट गऱ्यौँ भने 80-81को बेरोजुमध्ये 54,93,273 रुपियाँ चाहिँ यो आर्थिक वर्षको खर्चोट गरेका छौँ। यो चाहिँ त्यो मलेपले दिएको अवधिभित्र खर्चोट गरेको तालिका हो। अहिले पछाडि हामीले त्योभन्दा बढी पनि गरेका छौँ। अब नगरपालिकाको दरबन्दी अहिले कुल जनशक्ति चाहिँ भद्रपुर नगरपालिकामा 282 जना कार्यरत हुनुहुन्छ। यसमा सरसफाइ सेवा, नगर प्रहरी सबैजना पर्नुहुन्छ। त्यसमध्येमा हाम्रो सामुदायिक विद्यालयतर्फ शिक्षक सङ्ख्या चाहिँ 270 हुनुहुन्छ भने सामुदायिक स्तर र निजी स्तरमा गरेर हामीसँग अहिले विद्यार्थीहरू 14,378 जना हुनुहुन्छ र हामीले विभिन्न शाखाबाट सिपमूलक, उद्यमशीलता, आयार्जनका तालिमहरू सञ्चालन गरेका छौँ। मैले यति संक्षिप्तमा जानकारी गराएर म अहिले बिदा हुन्छु। यहाँहरूको जिज्ञासा, सवाल, गुनासो, समस्या केही छन् भने म आफ्नो तर्फबाट यहाँहरूलाई केही सम्बोधन गर्ने प्रयास गर्ने प्रतिबद्धता गर्दै म अहिले यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। भद्रपुर नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरूलाई चाहिँ अब हामी कार्यक्रममा यहाँ पछाडि आएर बस्दिनु होला, सहजीकरणको लागि अनुरोध गर्दछु र कर्मचारी साथीहरूलाई पनि आवश्यक सहजीकरणको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामीले यो सार्वजनिक सुनवाई कार्यक्रममा एउटा क्वेसनर पनि हामीले सेवाग्राही सन्तुष्टि गुनासो सर्वेक्षण फारम भनेर त्यहाँ स्वयंसेवक मार्फत हामीले यहाँ सहभागीहरूलाई वितरण गरिरहेका छौँ। कृपया हजुरहरूले 1 देखि 10 नम्बरसम्म त्यहाँ टिक लाउने मात्रै छ, आफूलाई उपयुक्त ठानिएको त्यो अप्सनमा चाहिँ त्यसलाई टिक लगाइदिनु होला र क्वेसन नम्बर 10मा चाहिँ अलिकति त्यहाँ केही तपाईँहरूको गुनासो अथवा अपेक्षा अथवा सन्तुष्टि के छ त्यसलाई अलिकति लेख्न पनि सक्नुहुनेछ भन्ने हामीले वितरण गरेका छौँ र यसलाई यो फर्म, यो फारमलाई चाहिँ तपाईँहरूले भरेर हाम्रा साथीहरूलाई, स्वयंसेवक साथीहरूलाई समेत बुझाइदिन हुन अनुरोध गर्दै अब म दोस्रो सत्र यो खुला छलफलमा सुरु गर्नु पहिला हामी सार्वजनिक सुनवाईलाई अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यसका केही कोड अफ कन्डक्टहरू रहेका छन्, आचार संहिताहरू। म यो क्रमशः पढेर वाचन गरेर यहाँलाई सुनाउनेछु र हजुरहरूले ताली बजाएर अनुमोदन गरे पश्चात हामी खुला छलफलमा प्रवेश गर्नेछौँ।
लेखनाथ चोकदेखि यो कृषि विकास ब्याङ्कसम्मको बाटो कसरी निर्माण हुने, त्यो चाहिँ नबन्ने कि त्यो चाहिँ हाइवेभित्र पर्दैन कि? लेखनाथ चोकदेखि कृषि विकास ब्याङ्कसम्म चाहिँ अहिले दुईतिरबाट बाटो बनिरहेको छैन। उताबाट लेखनाथ चोकसम्म बन्ने बिर्तामोडदेखि, अनि यता भद्रपुरदेखि जीविसा गेटसम्म अथवा कृषि विकास ब्याङ्क अगाडिपट्टिसम्म बन्ने, त्यो बिचको बाटो चाहिँ बन्ने कि नबन्ने यो बारेमा पनि जानकारी पाउँ। यो बेरुजु 30 करोड छ भने यो बेरुजुलाई सार्वजनिक गर्दै गर्दैन नगरपालिका। कसका नाममा छ, कति रकम छ, 30 करोड भने भनियो अहिले अधिकृत ज्यूबाट मैले प्राप्त गरेँ। यो 30 करोड कसका नाममा छ, यसलाई सार्वजनिक तत्काल गर्छ, नभएदेखि यो बेरुजु अझै बढेर जान्छ। आज 54 लाख रुपियाँ असुली गरे भनेर ठुलो नाक गरेर बस्ने बेला छैन।
30 करोड थुप्रै काम गर्न सकिन्छ। यो कसका नाममा चाहिँ कहिलेसम्म सार्वजनिक गर्ने, यसलाई प्रतिबद्धता नगरपालिकाको मैले जान्न चाहेँ। हस्, धन्यवाद।
ज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, बुद्धिजीवी वर्ग, प्रश्न सोध्न र जिज्ञासा राख्न पिपुल्सको पार्टिसिपेसनको लागि अग्रसर भएर आउनुभएका सम्पूर्ण नेपाली हाम्रो सेवाग्राही र नेपाली जनता जनसमुदायमा र पत्रकार समुदायमा एकमुष्टमा मैले नमस्कार भने। अब यो खालको वास्तवमा सुशासन ऐन 2064 आए पछाडि यो खालको जनता सरकारले गर्ने जुनसुकै खालका पनि गतिविधि, सार्वजनिक गतिविधिहरूमा जनताको त्यो ती ट्रान्सपरेन्ट हुनुपर्छ, त्यसमा काम गर्ने अकाउन्टेबल हुनुपर्छ, अनि त्यसै गरी पिपुल्सको ती कार्यक्रमहरू निर्माण गर्दादेखि, योजना बुन्दादेखि सम्पन्न भएर अनुगमन गर्ने चरणसम्मको र इम्प्याक्ट लेभलसम्ममा पनि उनीहरूको पार्टिसिपेसन हुनुपर्छ भन्ने जुन कन्सेप्ट आयो, त्यही कन्सेप्ट अन्तर्गत सुशासनको यो कन्सेप्ट अन्तर्गत नै सार्वजनिक सुनवाई आजसम्म पनि यस तहमा आइपुगेको छ। र यहाँ अहिले भइरहेको सहभागिताको स्थिति हेर्दा मैले तपाईँले धेरै सङ्ख्यामा भइरहेको भए झन् राम्रो हुन्छ पनि भन्नुभयो, त्यो साह्रै राम्रो कुरा हो। तर तपाईँहरूको प्रतिनिधिमूलक प्रश्नहरू, तपाईँले उठाएका प्रश्नहरू हेर्दाखेरि र सहभागिताको एक्टिभनेस, तपाईँको जुन एक्टिभिटी त्यो जुन गरिराख्नु भएको छ त्यो हेर्दाखेरि निकै प्रतिनिधिमूलक प्रश्न धेरै मान्छेलाई पनि एड्रेस गर्ने गरेका तपाईँ थोरै मान्छेका प्रश्न मैले जस्तो बुझिराखेको छु। धेरै मान्छे उपस्थित भइदिए भए त राम्रै हुने होला, तर तैपनि तपाईँले यसलाई सफिसियन्ट बनाउनुहुन्छ कि भन्ने मलाई लागेको छ। म धेरै खुसी छु र यो कार्यक्रम यसरी राखेर जवाफ दिनलाई चाहिँ अग्रसर भएर बस्नुहुने मेयर साहब र सम्पूर्ण भद्रपुर नगरपालिका परिवारप्रति म एकपटक धन्यवाद पनि भन्न चाहन्छु। अब जहाँसम्म सिडिओ कार्यालयतर्फ, जिल्ला प्रशासन कार्यालयतर्फ इङ्गित गरेर सोध्नुभएका दुईटा प्रश्नहरू मैले चाहिँ महसुस गरेको छु। एउटा भन्नुभयो पार्किङको कुरा, यो पार्किङ अस्तव्यस्त छ। कार्यालयहरूमा चाहिँ विभिन्न सरकारी कार्यालयहरूमा जाँदाखेरि पार्किङ गर्ने ठाउँहरूको अभावले गर्दाखेरि अलिकति समस्या छ भन्ने छ। अब त्यो विषय चाहिँ वास्तवमा यो यहाँको होइन, देशभरिको समस्या छ क्या। यो मन्त्रालयदेखि काठमाडौँ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँगसम्म यी पुराना स्ट्रक्चर प्लानिङ बेगरका भवनहरू बनेको कारणले गर्दा यस्तो भएको छ। जहाँ जहाँ गइयो हाम्रो सुरुमा प्लानिङ भएन, हाम्रा मिस्टेक भए। प्लानिङ सहितका भवन बन्थे भनेदेखि अहिले मैले यहाँ जस्तै सिडिओ कार्यालयमा आउने साथ पहिला अपाङ्गता मैत्री शौचालय छ भनेर म आएको 2 महिना 15 दिन भयो, छ भनेर छैन भने उनीहरू आयो भने कसरी शौचालय जान्छन् त भनेर यसका लागि भनेर मैले यही मेयर साहबहरूसँग गनगन गरिरहेको छु। हामीसँग स्रोत छैन। वास्तवमा यो उहाँहरूले आफ्ना यहाँ काम गर्दा गर्दै बिचबिचमा हामीले चाहिँ धेरै सहयोग मागिराखेका पनि हुन्छौँ र यस्ता कुराहरूमा उहाँहरूले म हेरौँला पनि भन्नुभएको छ। त्यसरी ती कुराहरूका लागि चाहिँ हामीले जति सक्दो चाहिँ प्रयास गर्दै जाने हो। र यस तपाईँले उठाएको प्रश्नमा चाहिँ अहिले यसै गर्छौँ, फलाना ठाउँ खाली जग्गा रहेछ, त्यसलाई गाङडुङ फाँडफुँड गरेर बनाएका छौँ त भनिनँ मैले, तर यसलाई तपाईँको क्वेसनलाई साह्रै सिरियसली लिएर हाम्रो कार्यालय प्रमुखको बैठकमा अब यही 3 गते भोलि हुँदैछ, कार्यालय प्रमुखको बैठकमा राखेर हामी छलफल गर्छौँ। र अब तपाईँहरूको तर अघि उठाएको प्रश्न जुन बुबा लापत्ता भयो, अहिले यहाँ बुबा धेरै, यहाँ चाहिँ बुबा चाहिँ विशेष बनिएको छ अहिलेको प्रणालीमा, आमा केही पनि भएको छैन। र अबको विधेयक एउटा प्रस्तुत भएको छ, चाँडै पारित हुन्छ। अहिलेको जो संसदमा भइरहेको चाहिँ हाम्रो चाहिँ बेमेलको कारणले अलिकति संसद हाम्रो चलिराखेको छैन सङ्घमा, त्यो अलिकति छिटो हुन्थ्यो भने त्यो एउटा विधेयक गएको छ आमाका नामबाट पनि होइन, यो पास हुन्छ, यो हुन्छ, भइसक्यो। त्यो भयो भनेदेखि अब अरू कुरा त मैले भनिनँ, आमाका नामबाट पाउन सक्ने अरू अरू प्रावधान त आउँछै, तर त्यसमाथि बाबुको नाम पनि हटाउँछु भन्ने अधिकार सुद्धा आउँदैछ त्यहाँ। भने हामी सल्लाह गरेर कोअपरेसनमा काम गर्दैछौँ, गर्छौँ, हामी पोजिटिभ छौँ। मैले यति मात्रै भने, तपाईँले कस्ता कस्ता केस आउँछन् बसेर छलफल गर्नुहोला है।
र यस आजको सुनवाई कार्यक्रममा एकदम एक्टिभली पार्टिसिपेट गर्नुभएका सम्पूर्ण महानुभावहरू सबैलाई नमस्कार। म यो दुई तिनवटा पोइन्टहरू आएको छ, म केही कुरो राखेँ।
यो लागु औषध सम्बन्धको कुरो छ, यो खुला सिमाना झापा जिल्लामा 144.04 किलोमिटर सिमाना जोडिएको छ दुईवटा प्रान्तमा। यसमा हामीले जस्तो म सुरुमा आउँदा पनि अलिकति लागु औषध चाहिँ बढी नै हाम्रो जुन अनुसन्धानको उमा चाहिँ बढी नै देखिएको थियो र विशेष गरी यसलाई नियन्त्रण तथा न्यूनीकरणको लागि चाहिँ अहिले प्रहरीले एक किसिमको अभियान नै चलाएको छ। यसमा विभिन्न स्थानीय निकाय, सरकारवाला निकायहरू सबै एक्टिभली पार्टिसिपेट छ। अब यो सिलसिलामा प्रहरीले धेरै मात्रामा लागु औषध पनि बरामद गरेको छ, मानिसहरू पक्राउ परेको छ र नियन्त्रण लिएको छ। यसको अलावा जुन एक किसिमको दुर्व्यसनीहरू छ उहाँहरूलाई पनि नियन्त्रणमा लिने र सम्बन्धित उहाँको आफन्त नातेदारहरूलाई चाहिँ आवश्यक जस्तै पुनर्स्थापनको लागि चाहिँ पठाउने कार्य पनि भएको छ र प्रहरीद्वारा र अन्य केही संस्थाद्वारा चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने कार्य पनि भइरहेछ, यो सुरु भइसकेको छ। र यसमा हामीले मेची नगरको एउटा सामुदायिक जङ्गलबाट लगभग 43 जनाको सङ्ख्यामा एकैचोटि नियन्त्रण लिएर 39 जनालाई पुनर्स्थापना केन्द्र पठाएको छौँ। उहाँको आफन्तले लानुभएको छ। 4 जना, जो 3 जना वैदेशिक रोजगारीको सिलसिलामा जानुभयो, एकजना चाहिँ अलिक शारीरिक अशक्त भएको हिसाबले छोडिएछ र त्यसमा 2 जना कारोबारी, जम्मा 45मा 2 जना कारोबारीलाई आवश्यक कारवाही गरिरहेको छ। र यसमा लागु औषध नियन्त्रणको क्रममा चाहिँ अहिले जुन मैले अघि भने प्रहरी र सम्बन्धित संस्थाहरू, स्थानीय तह सबै हामी सबै टिम चाहिँ एग्रेसिभली प्रस्तुत भएको छ। यो अवश्य पनि कम घट्नेछ र रोकथाम पनि केही हदसम्म हुन्छ भन्ने। अहिलेको लेटेस्ट प्रविधिको रूपमा चाहिँ जुन सिसी क्यामेराहरू प्रयोग भएको छ त्यो चाहिँ हामीले इन्स्टल गर्नुपर्ने अवस्था देखिएको छ। गस्ती पेट्रोलिङहरू बढ्छ, यो मुभमेन्ट भइरहेछ। म तपाईँहरूलाई हामी के अनुरोध गर्छु भने तपाईँहरूले काहीँ झ्यालबाट घरबाट त्यस्तो कुनै हरकतहरू, अवाञ्छित क्रियाकलापहरू देख्नुहुन्छ भने कुनै पनि समयमा तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हाम्रो प्रहरी विभिन्न पिकेट पोस्ट, मोटरसाइकल टिमहरू सबै क्युआरटीहरू बाहिर नै परिचालित भएको छ। त्यस्तै यो बजार एरियामा चन्दा उठाउने, जथाभावी चन्दा उठाउने भन्ने यहाँ कुरो आएको छ। त्यो सम्बन्धमा पनि तपाईँहरूलाई काहीँ जानकारी तपाईँको नलेजमा आयो अथवा तपाईँले देख्नुभयो भने हामीलाई सूचना दिए हुन्छ। त्यो चन्दा उठाउने कानुनी हक छैन, त्यो सम्बन्धित निकायले कि अनुमति दिएको हुनुपर्छ, नभए जे जथाभावी त्यस किसिमको क्रियाकलाप गर्न पाइँदैन। विशेष गरी दुई तिनवटा क्वेसनहरू आएको छ, मैले यहाँ राखेँ। मैले के पनि अनुरोध गर्छु भने तपाईँहरू मेन तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, देखिएको जुन हरकत, अवाञ्छित क्रियाकलापहरू, मुभमेन्टहरू, लागु औषध सेवनकर्ताहरूको मुभमेन्टहरू या कुनै किसिमको झगडा या क्रियाकलापहरू त्यस्तो छ भने पनि हामीलाई जानकारी गराइदिनु होला। हाम्रो प्रहरी त्यहाँ आइपुग्छ। यति मैले कुरो राखेँ। ल।
पाइपर्ने ठाउँमा पाइए पनि त्यहाँ भवन बनाउने स्थिति नै छैन। नगरपालिकाको इन्जिनियर हामीले हेर्दाखेरि त्यहाँ बाटोघाटो पनि जसले दिनुभयो उहाँले बाटोघाटो पनि पुर्याउन सकिरहेको अवस्था नभएकोले गर्दा र त्यहाँ बनाउन पनि आर्थिक भार धेरै लाग्ने खाल्डो ठाउँ भएको हुनाले गर्दा हामीले त्यहाँ छनौट गर्न सकिरहेका थिएनौँ। त्यस पछाडि हामीले यसपालि 82 साल वैशाख 29 गते हाम्रो वार्ड समितिको निर्णय भएर सूचना प्रवाह गरेका थियौँ। त्यो सूचना प्रवाह गर्दा 3जना जग्गादाताहरूले हामीलाई जमिन हामी दिन्छौँ भनेर धनी पूर्जा शुद्ध निवेदन पेश गर्नुभएको थियो। त्यो निवेदन हामीहरूले हेर्दा भद्रपुर नगरपालिकाले कम्तीमा 5 कट्ठा जमिन हामीहरूलाई भवन बनाउन आवश्यक पर्छ भन्दा एउटा जग्गा धनीले 2.5 कट्ठा जग्गा शुल्क लिएर 2.5 कट्ठा जग्गा निःशुल्क भन्नुभएको थियो। हाम्रो सूचना अनुसार, हाम्रो मापदण्ड अनुसार त्यो हामीहरूलाई उपयुक्त नभएको हुनाले हामीहरूले त्यसलाई गर्न सकेनौँ। अर्को पुनः हामीलाई पहिले नै दिएको, मैले अहिले नाम बिर्सेँ, हामी बतास कम्पनी भनेर चिन्छौँ।
बतास कम्पनीले पनि 6 कट्ठा जमिन दिन्छु भनेर फेरि पनि हामीलाई धनी पूर्जा शुद्ध दिनुभएको थियो। त्यो पहिलेकै ठाउँ बाटो पनि पुगेको छैन। त्यहाँ स्थानीयवासीहरूसँग त्यो एउटा पहिलेदेखि त्यहाँ एउटा होली बगिरहेको हुनाले त्यो होलीको समाधान गर्नुपर्छ भनेर स्थानीय महानुभावहरूले भनिरहेको सन्दर्भमा त्यसको व्यवस्थापन नभएकोले गर्दा फेरि पनि त्यहाँ बनाउँदा आर्थिक भार पनि ठुलो लाग्ने र त्यहाँ बाटोसम्म पनि फेरि पनि पुग्ने अहिले पनि सम्भावना नभएको हुनाले हामीहरूले मेचीनगरतिर लग्यो भनेर भन्दाखेरि अहिले जहाँ भद्रपुर 9 नम्बर वार्डमा रहेको हेल्थ पोस्ट छ, हेल्थ पोस्ट भएको ठाउँमा हाम्रो एकजनाले जग्गा दिनुभइरहेछ 5 कट्ठा। हामीहरूले त्यसमा निर्णय गरेका थियौँ। अब सबै यहाँ महानुभावहरू प्रश्न उठाइदिनु भयो, धन्यवाद। यहाँ सुन्दा सबैलाई उता लगियो कि भन्ने हुन्छ होला, सबै यहाँ अब जान सक्नुहुन्न होला। यहाँ प्रश्न उठ्दाखेरि वार्डले गलत नै गरेको भन्ने कुरा पनि उठ्न सक्ला। मैले प्रश्नकर्तालाई फेरि लक्षित गरेर भन्न खोजेको होइन। यहाँ उठ्दा कहिलेकाहीँ त्यस्ता कुरा पनि हुन सक्छन्। हामीले अब मैले यहाँ मेयर साहबले दिने उत्तर दिइ खोजेको होइन। यहाँ उठेका कति कुराहरू हामी तपाईँहरू हुँदा पनि समस्या समाधान गर्न नसकिने कुराहरू पनि उठ्न सक्छन्। त्यस कारणले गर्दा तपाईँहरू सबैले हेरिदिनु होला, विचार गर्नुहोला। उपयुक्त ठाउँ छैन भने हामी वार्ड समितिका सदस्यहरूसँग त्यसमा कुनै पनि हामी त्यसमा सहभागिता छैनौँ। हामीहरू त उपयुक्त ठाउँ अब यहाँ बन्नुपर्छ भन्ने लाग्यो। हेल्थ पोस्ट पनि त्यहीँ रहेको हुनाले सेवाग्राहीहरू त्यहाँ पनि जानुहुन्छ, वार्डका सेवाहरू पनि लिनुहुन्छ र हेल्थ पोस्ट पनि नजिकै भएकोले त्यहाँ पनि जानुहुन्छ कोही बिमारी हुनुभयो भन्ने हिसाबले। र उपयुक्त कुनै ठाउँमा जग्गा छन्, हामीहरूलाई सबैभन्दा हामीहरूले के मूल्याङ्कन गर्नुपर्छ, हामीले के मूल्याङ्कन गर्यौँ भने यातायातको सुविधा, हेल्थ पोस्ट जहाँ छ अहिले ती ठाउँमा चाहिँ जग्गाको वार्ड समितिबाट निर्णय भएको कुरो म यहाँ तपाईँहरूलाई जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद वडाध्यक्षज्यू। अब मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो विशेष गरी कार्यालयको सम्बन्धमा शिक्षाको कुरा मेयर साहबले पनि राख्नुहुनेछ, पशु शाखामा उठेको कुरा छ, यसै गरी अनुगमनका कुराहरू छन्। यहाँ सबै सवालहरूलाई क्रमशः सम्बोधन गरिदिनु हुनको लागि म भद्रपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद र नमन गर्न चाहन्छु। यहाँ उठेका विषयहरू नगर प्रमुखज्यूबाट सम्बोधन हुने नै छ। मैले जानेका केही विषयहरू, मसँग कार्यालय प्रमुखसँग सम्बन्धित रहेका विषयहरूमा छोटकरीमा केही यहाँहरूको जिज्ञासा सम्बोधन गर्ने प्रयास गर्छु। कोल्ड स्टोरको सन्दर्भमा जुन भद्रपुर 5मा बनिरहेको छ, त्यो चाहिँ 67 सालमा को वैशाख 30 गते भद्रपुर कृषक समूह, नगरपालिका र भारतीय राजदूतावासको संयुक्त सहभागितामा लगभग 67 साल वैशाख 30 गते सम्झौता भएको थियो। त्यो चाहिँ कार्य सम्पन्न गर्नुपर्ने 15 महिना अवधिमा सकिएको छैन, झन्डै झन्डै 15 वर्ष लागेको छ। हामीले सतर्कता केन्द्रसँग लिखित पत्रचारै गरेर सतर्कता केन्द्रका प्राविधिकहरू आउनुभएको छ। उहाँहरूले असोजमा प्राविधिक परीक्षण, असोजमा मलाई लाग्छ भदौ असोजमा उहाँहरूले प्राविधिक परीक्षण गर्न टेक्निकल टिम, सैद्धान्तिक टिम, उहाँहरूको टिम आएर यो भवनको सम्पूर्ण परीक्षण गर्नुभयो। परीक्षण गरिसकेपछि उहाँहरूको भाषामा एनसिआर भनेर 1 देखि 5वटा बुँदामा मर्मत गर्नुपर्ने विषयहरू तपाईँहरूले सुधार गर्नुपर्नेछ, त्यस पछाडि सञ्चालन गर्न सकिन्छ भन्ने आशयको उहाँहरूले सुझाव दिनुभएको थियो। त्यो सुझावलाई समेटेर हामीले सम्बन्धित कन्ट्र्याक्टरसँग हामीले त्यो सुधारहरू गरिसकेको छ। अब यो सञ्चालन हस्तान्तरणको क्रममा चाहिँ नगरपालिका तयारी छ। अब यसलाई सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मा सम्झौता अनुसार भद्रपुर कृषक समूहको रहेको हुनाले अब यसमा अन्तिम दायित्व त नगरपालिकाकै रहन्छ। तर अब हामी चाहिँ यसलाई उपयुक्त देखिएको छ अहिले सञ्चालन गर्न भन्ने छ। तर अब यहाँहरूले भने जस्तै त्यही कोल्ड स्टोर भवनले मात्रै चाहिँ सञ्चालन उपयुक्त नहुन पनि सक्छ, त्यसका अरू पूर्वाधारहरू छन्, त्यसमा हामीले सुधार गर्नुपर्ने पक्षहरू सम्बन्धित कन्ट्र्याक्टरलाई पनि भनेका छौँ, त्यो सुधार गर्ने क्रममा हुन्छ होला। त्यस पछाडि अर्को यो मलको सन्दर्भमा भन्नुभएको छ, मलको चाहिँ हामीसँग कोटा सिस्टमबाट दुईवटा संस्थाले दिन्छ, त्यो चाहिँ उपमेयरको अध्यक्षतामा हुने समिति छ, त्यो समितिले बाँडफाँड गरेर सम्बन्धित सहकारी संस्थाहरूलाई वितरण गर्छौँ। अहिले नगरपालिकाले नै खरिद गरेर वितरण गर्न सक्ने अवस्था छैन, यो चाहिँ सङ्घीय सरकारमै भर पर्नुपर्ने भएको हुनाले नगरपालिकाले मात्रै सक्दैन कि जस्तो चाहिँ मलाई लागेको छ। अर्को यो सामुदायिक कुकुरबाट चाहिँ अलि आक्रान्त बनेको छ, नगरपालिकाले के गर्दैछ भन्ने सवाल आएको थियो। हामीले यो आर्थिक वर्षको सुरुवातमै झन्डै 418वटा सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण चाहिँ गऱ्यौँ। सम्बन्धित वडाबाट पक्रेर ल्याएर बाटोमा हिँडिराखेका कुकुरहरू बन्ध्याकरण चाहिँ गरेका छौँ, अलर्ट गराएका छौँ र यहाँहरूले हाम्रो नगर प्रहरीको नम्बरमा फोन गरिदिनु भयो भने हामी तत्कालै त्यस्ता कुकुरहरूलाई नियन्त्रण गर्ने व्यवस्था गर्छौँ र त्यो कुकुर नियन्त्रण गर्नको लागि हामीले खोरको पनि व्यवस्था गरेका छौँ। म यहाँले उठाउनु भएको सल्लाह समस्यालाई सहर्ष स्वीकार गर्छु। भद्रपुर नगरपालिकाले इनिसिएसन लिन पशु शाखाले केही ढिला गरेकै हो। यसको कारण चाहिँ भन्नुपर्दा हाम्रो जो पशु शाखा प्रमुखमा बसिराख्नु भएको छ उहाँ जागिरको उत्तरार्धमा हुँदा उत्तरार्धमा आइपर्ने ढिलापन र उहाँ अलिकति केही बिरामी हुनुभएको कारणले पनि केही समस्या चाहिँ आएको छ। तर त्यसरी जिम्मेवारीबाट पन्सिन पाइँदैन भनेर कार्यालय प्रमुखको हैसियतमा मैले उहाँलाई सचेत गराइसकेको छु। त्यसैको फलस्वरूप ढिलै भए पनि जेठ 29 गते चाहिँ हामीले यो लम्पी रोग विरुद्धको खोपहरू अगाडि गरेका छौँ र नगरपालिकाबाट पनि यो खोप किन्नको लागि केही सशर्तबाट आउने पैसालाई अगाडि बढाएका छौँ। मैले यति नै यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गरेँ। यो बेरोजोको सन्दर्भमा उठाउनु भएको छ। बेरोजोको भोलम नगरपालिका स्थापना भएदेखि अहिलेसम्मको हाम्रो अभिलेखमा आएको रेकर्डहरूलाई भने बेरोजो भन्ने सन्दर्भमा हाम्रो 3-4वटा वर्गीकरण हुन्छ। कुनै असुल उपर गर्नुपर्ने, कुनै नियमित गर्नुपर्ने, कुनै अनियमितता भएको र पेस्की बेरोजो हुन्छ। अहिले चाहिँ यी बेरोजोहरू कसको नाममा छन्, कसको छन् भनेर कार्यालयले आन्तरिक रूपमा चिठी पठाएर उहाँहरूसँग असुल उपर गरेको छ र ती जो जसको नाममा बेरोजो असुल उपर गर्ने निस्केको छ उहाँहरू कार्यालयसँग ठोकिने र कार्यालयले भुक्तानी पर्ने दिनुपर्ने विषय छ भने उहाँहरूसँग असुल उपर गरेर मात्र दिएका छौँ। र अर्को नियमित गर्नुपर्ने र बेरोजोहरूलाई हामीले यो हिउँदे नगर सभा अधिवेशनबाट हाम्रो यो कारणले चाहिँ नियमित गर्नुपर्छ, हामीले यो कारणले त्यो कार्यक्रम गरेका हौँ भनेर औचित्यसहित हामीले त्यसलाई प्रक्रियामा अगाडि बढाएका छौँ। आउने मलेपट टोलीले त्यसलाई सम्बोधन गर्यो भने बेरोजोको भोलम चाहिँ लगभग 30 करोडको ठ्याक्कै आधीमा झर्ने सम्भावना चाहिँ छ। हामीले त्यसरी तयारी गर्दैछौँ। अर्को पेस्की बेरोजो लगायत व्यक्तिको नाममा रहेका छन्। पेस्की बेरोजोहरूलाई हामीले कुनै गाविस हुँदाका छन्, कुनै नगरपालिका भइसकेका पनि छन्, सम्बन्धित व्यक्तिहरूलाई पठाएका छौँ र अहिले पनि हामीले त्यसलाई कोसिस गर्दैछौँ। र अर्को अनियमित भएको बेरोजो सन्दर्भमा चाहिँ हामीले कागजपत्र जुटाएर त्यसलाई प्रक्रियामा चाहिँ लगिराखेका छौँ। हामीले सकेसम्म बेरोजोलाई न्यून गर्ने प्रक्रियामा छौँ। कतिपय अवस्थामा नागरिकको आवश्यकता, हाम्रो सेवाग्राहीको अवस्थालाई पनि मध्यनजर गर्दै काम गर्नुपर्दाखेरि कहिलेकाहीँ बेरोजो देखिने गरेको छ, तर त्यसलाई माथिल्लो भोलममा जान दिने होइन, सकेसम्म न्यूनीकरण गरेर सेवाग्राहीप्रति उत्तरदायी हुने हामीले गरेका छौँ। त्यसमा म अहिले पनि प्रतिबद्ध छु। क्वालिटी क्वान्टिटीको कुरा उठाउनु भएको छ विकास निर्माणमा, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई लाग्छ अहिले हामीले जुन ठेक्का प्रक्रियाबाट गरेका छौँ त्यो ठेक्का प्रक्रियामा उपयोग हुने सामानहरू अहिले हामीले सरकारी निकायबाट चाहिँ गर्न सकेका छैनौँ, किनभने यहाँको पूर्वाधार विकास कार्यालयले अरू सरकारी कार्यालयहरूको गुणस्तर परीक्षण गर्न मानेको छैन। त्यस पछाडि यहाँ अरू सरकारी निकायहरूबाट गुणस्तर परीक्षण गर्ने सडक विभाग छ, सडक विभागले पनि अहिले अरू निकायहरूको गुणस्तर परीक्षण गर्दिन भनेर नमानेको अवस्था छ भने इटहरी नगरपालिकासँग मात्रै छ त्यो सरकारी निकायबाट परीक्षण गर्ने ल्याब। तर अब त्यहाँसम्म जाँदाखेरि अलिकति स्रोत साधन समयको पनि समस्या हामीले अनुभूत गरेका छौँ। अहिले नगरपालिकाको विकास निर्माणको क्वालिटीलाई चेक गर्न, प्राविधिक रूपमा क्वालिटीलाई चेक गर्न चाहिँ दुईवटा समस्या देखेको छ। हाम्रा अधिकांश योजनाहरू 5 लाखभन्दा मुनिका छन्, जुन चाहिँ उपभोक्ता समितिबाट सञ्चालित भएका छन्। उपभोक्ता समितिबाट सञ्चालित हुने योजनाहरूलाई अहिले पनि भुक्तानी लिन उहाँहरूले अप्ठ्यारो भयो, धेरै कागजपत्र जुटाउनु पर्यो भन्ने गुनासो गरिराख्नु भएको छ। त्यसमाथि पनि यो गुणस्तर परीक्षणको चाहिँ झन्झट लगाइदिने हो भने अलिकति हामीलाई पनि समस्या हुने हो कि भन्ने छ। म आफै पनि सन्तुष्ट चाहिँ छैन, किनभने यो जुन प्राविधिक परीक्षण अहिले उपभोक्ता समितिलाई भुक्तानी गरिराखेका छौँ, प्रमुख प्रशासकीय अधिकृतको काम गरिराख्दा म पनि सन्तुष्ट चाहिँ छैन। तर पनि अब जम्मा 5 लाखको योजना हुन्छ, त्यसलाई कुन ल्याब गर्ने, कुन अब धेरजसो ग्राभेल छ, ग्राभेलको डेन्सिटी गर्न कहाँ पठाउने, त्यो समस्याहरू भएको हुनाले अहिले 5 लाखभित्रको योजनालाई चाहिँ त्यसरी गरिएको छैन भने त्यो ठेक्का प्रक्रियामा लाग्ने योजनाहरूलाई चाहिँ हामीले यहाँ बिर्तामोड मेचीनगरमा भएका ल्याबहरूबाट प्रमाणित नभइकन हामीले भुक्तानी दिएको छैन। तर यहाँले भनेको सन्दर्भमा म के स्वीकार्छु भने पोहोरदेखि केही सानातिना इक्विपमेन्ट किनेको छ, पर्याप्त चाहिँ छैन, तर मलाई लाग्छ ल्याबोरेटरी स्थापना गरेर जानुपर्छ अबका दिनमा, किनभने क्वान्टिटी क्वालिटी बिचको तालमेल भयो भने मात्रै हामीले विकास निर्माणमा गुणस्तर पाउन सक्छौँ। त्यो कुरामा सचेत छु। तर ल्याबोरेटरी नै नभए पनि हामीले सामान्य इक्विपमेन्टहरू चाहिँ राख्नको लागि अघिल्लो वर्ष केही प्रयासहरू गरेको छन्, 3-4वटा आइटमहरू आएका छन् र आगामी दिनमा चाहिँ हाम्रो डेन्सिटी टेस्ट गर्ने, त्यस पछाडि टोटल स्टेसनहरू राखेर अगाडि बढाउनेछ। आउने साउनदेखि केही इक्विपमेन्टहरू थपेर त्यसमा पनि हामी अगाडि बढ्छौँ भन्ने मैले चाहेँ। अर्को आम्दानीको कुरा गर्नुभएको छ। हामीलाई अहिले भद्रपुर नगरपालिकाबाट आन्तरिक आय बाहेक सङ्घीय सरकारबाट समानीकरण अनुदान, सशर्त अनुदान, राजस्व बाँडफाँड, सम्पूरक अनुदान र विशेष अनुदान शीर्षकबाट आउँछ भने प्रदेश सरकारबाट पनि विशेष अनुदान बाहेक ती सबै शीर्षकमा हामीलाई आउने गरेको छ। त्यसमध्ये हामीलाई स्थानीय तहबाट राजस्व बाँडफाँड भनेर रजिस्ट्रेसन अन्तर्गत हामीलाई त्यो स्रोतबाट प्राप्त हुन्छ भने अर्को आन्तरिक आय हामीसँग प्राप्त हुने स्रोतहरू नै ती दुई छन्। मैले तथ्याङ्ककै रूपमा गर्न चाहेँ।
तपाईँहरूका धेरै कुराहरू यहाँ आएका छन्। अब हामी मेरो चाहिँ मैले अलिकति सहजीकरण गरिसकेपछि अनि त्यसपछि फेरि 10 जनाले प्रश्न राख्नुहुनेछ र सुझाव दिनुहुनेछ, नदोहोरिने गरी। सबभन्दा पहिला
कृपया हल्ला नगरिदिनु होला है, सुन्नु होला, तपाईँहरूकै प्रश्नको उत्तर होला।
यो 7 नम्बर र 10 नम्बरको बाटोमा जुन भत्किएको कुरा उठाउनु भएको छ लक्ष्मणजीले, त्यो चाहिँ खानेपानीको मर्मत गर्दाखेरि आएको समस्या हो। त्यो अहिले हामीले मर्मतका काम नगरपालिकाको पुराना पिचहरूको मर्मतको काम गर्दैछौँ, अहिले भइरहेको छ। त्यो हुँदाखेरि त्यसलाई व्यवस्थापन हुने कुरा म जानकारी गराउन चाहन्छु। र यो लाइटको ठुलो बत्तीको अवधारणा उठाउनु भएको छ, यो चाहिँ हाम्रो आगामी वर्षको योजनाभित्र हाम्रो पर्छ। र सगरमाथा चोकमा चाहिँ हाम्रो माननीय मोहन मर्जनज्यूले संसदबाट चाहिँ प्रदेश सरकारबाट चाहिँ ठुलो बत्तीसहितको एउटा ब्युटिफिकेसनको प्रोजेक्ट पनि ल्याउँदै हुन्छ, त्यो सगरमाथा चोकबाट सुरु हुन्छ। र अहिले हामीले ब्युटिफिकेसन चाहिँ सदरमुकाम केन्द्रित गरेर यहाँ अगाडि देखिरहनु भएको छ, अघि कुरा पनि उठेको थियो। यो विद्युत प्राधिकरणको छेउमा पार्किङ सहितको अनि एयरपोर्टको एरिया र पार्कको एरियालाई हामीले ब्युटिफिकेसन गरिरहेका छौँ। र गत वर्षको ब्युटिफिकेसनको रकम त्यति काममा हाम्रो सकिएको छ। अब आउने वर्षमा हामी लाइटमा तपाईँले उठाउनु भएको त्यो मास लाइट भन्ने जुन उठाउनु भएको छ त्यो मुख्य चोकहरूमा सुरुवात हुन्छ र अर्को वर्षमा पुग्दाखेरि यो हाइवेका सबै चोकहरूमा, मुख्य चोकहरूमा हामीले पुर्याउने लक्ष्य छ। यो म जानकारी गराउन चाहन्छु तपाईँलाई। र यो टोल विकासबाट आएका कुराहरू चाहिँ योजनामा पर्दैनन् भन्ने कुरा उठाउनु भएको छ। अब हामीले चाहिँ हाम्रो प्रक्रिया अन्तर्गत हामी टोल विकासमै जान्छौँ। टोल विकासबाट उठेका विषयवस्तुहरूलाई यसपटकदेखि हामीले योजना ब्याङ्कमा पनि समेट्ने प्रयत्न गर्न खोज्दैछौँ। प्रदेशले पनि योजना ब्याङ्क बनायो र त्यसैमा आधारित भएर योजनाहरू छनौट गर्यो। यसपटकदेखि टोल विकासबाट आएका सबै योजनाहरूलाई योजना ब्याङ्कमा राखेर हामी अगाडि बढ्ने हामीले जमर्को गरेको कुरा म राख्न चाहन्छु। र खुल्ला चौरीमा चाहिँ रङ्गशालामा लगेर चाहिँ भर्सक सक्दाखेरि उहाँको भनाइअनुसार सक्दाखेरि हामीले रङ्गशाला जस्तो खुल्ला चौरीमा लगेर सार्वजनिक सुनवाई गर्दा सान्दर्भिक हुन्छ भन्ने कुरा उठाउनु भएको छ। सक्दाखेरि अत्यन्तै राम्रो हो, तर त्यसका व्यवस्थापकीय पक्ष, खर्चको पक्ष, यी सब सम्पूर्ण पक्ष चाहिँ त्यहाँ फेरि जटिलता अनि त्यहाँ अलिकति घाम हुने भएकोले कन्हैया सर नै नआउने अवस्थामा पुग्न पनि सक्नुहुन्छ, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। त्यसो भएको हुनाले प्रतिनिधि रूपमै तपाईँहरू आउनुभएको छ, यो सिङ्गो समाजको नेतृत्व तपाईँहरूले गर्नुभएको छ। अघि सहायक प्रमुख जिल्ला अधिकारीले पनि कुरा उठाउनु भएको छ। यतिका व्यक्तिहरूले यहाँ उठाएको विषयवस्तु जनस्तरकै विषयवस्तु हो भन्ने रूपमा हामीले बुझेर यसलाई थप अझ योभन्दा अझ ठुलो हल अझ बढीलाई व्यवस्थित हुने गरीको चाहिँ प्रयत्न हामी गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को यो तालिमको उपलब्धि भन्ने कुरा उठाउनु भएको छ, यो हामीले पनि अघि स्वीकारिसकेका छौँ। सुरुकै प्रतिवेदनमा प्रमुख प्रशासक सरले ल्याउनु भएको प्रतिवेदन चाहिँ अघि प्रस्तुत गर्नुभएको छ, त्यसमै हामीले स्वीकारेका छौँ। तालिमहरू हामीले म्याक्सिमम दियौँ, तर त्यसको ठोस उपलब्धि हुन छोड्यो। हामी पनि चिन्तित छौँ। केही न केही उपलब्धि चाहिँ भएको छ, केही न केही उपलब्धि भएको छ। जस्तो हामीले उद्यमशीलतासँग जोडेका कार्यक्रमहरूमा उद्यमी केही पुरुषहरू बन्नु भएको छ, केही महिलाहरू बन्नु भएको छ। अहिले पछिल्लो पटक हामीले बारिस्ताको ट्रेनिङमा अलिक फोकस गरेका छौँ, त्यहाँ युवाहरूले मजाले लिनुभएको छ, केहीले रोजगारी पनि पाउनु भएको छ, वैदेशिक रोजगारीमा जाँदाखेरि अवसर पनि पाउनु भएको छ। केही उपलब्धि चाहिँ भएका छन्, तर ठोस उपलब्धि हुन सकेको छैन। यसमा हामीले अब नयाँ ढङ्गले सोच्नुपर्ने अवस्थामा हामी पनि पुगेका कुरा म जानकारी गराउन चाहन्छु। र यो बजारको कुरा उठाउनु भएको छ। यो भद्रपुर बजार बन्दाखेरि 3 नम्बर गल्ली भन्ने कुरा उठाउनु भएको छ कन्हैया झाजीले। त्यो 3 नम्बर गल्लीमा 50 लाख रुपियाँ पैसा गत वर्ष म आफै लागेर सङ्घीय सरकारबाट ल्याइयो, तर उहाँहरूले सुरुमा बाटो बन्नै दिनु भएन। उहाँ आफै पनि त्यो बाटो बन्ने कुराको विवादमा आफू पनि पर्नुभयो, अरू साथीहरू पनि पर्नुभयो र त्यसको अत्यन्तै ढिलासुस्ती भएर झन्डै झन्डै आधा उधी रकम फ्रिज भएर गयो टाइममा बन्न नदिएको कारणले गर्दाखेरि। त्यस कारणले हामी उपभोक्ता पनि हामी पनि कुन ठाउँमा छौँ, हामीले के गरिरहेछौँ भन्ने कुरा नै मम गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यो सडकमा यसपटक सिटी गार्डनबाट चाहिँ झिम्की चोकसम्म, काना चोक हुँदै झिम्की चोकसम्म भनेर 3 करोड रुपियाँ पैसा सङ्घीय सरकारबाट परेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यो मलाई लाग्छ ड्रेनको व्यवस्थापन पक्कै पनि परैसम्म पुग्छ, त्यो 3 नम्बर गल्लीमा पनि पुग्छ र त्यसले उपलब्धि हासिल गर्छ भन्ने कुरा राख्न चाहेँ।
अर्को महेन्द्र कोइरालाज्यूले राख्नुभएको कुरा एकदम सान्दर्भिक छ। त्यो चन्द्रगढी बजार मेन जहाँ कृषि विकास ब्याङ्कदेखि यतापट्टि ओर जीविसको छेउसम्म जुन हुलाकी सडक परियोजना अन्तर्गत चन्द्रगढी चाराली केचना सडक अन्तर्गत त्यो बन्दैछ, त्यो हस्तान्तरण अहिलेसम्म भएको छैन, अहिले पनि मर्मत भएको देखिराख्नु भएको छ। हामीले पटक पटकको ताकेताबाट त्यो त्यतिसम्म पुर्याएका छौँ। ठेकेदार भागेको अवस्था छ। फेरि चिठी लेखेर अन्तिम पत्राचार हुलाकी सडक परियोजनाले गरेर ठेकेदारको चाहिँ धरोडीबाट कट्टा गर्ने गरी हामी बनाउन तयार छौँ, हुन्छौँ, अब तिमीहरू आएन भने भन्नेसम्मको हुलाकी सडक परियोजनाले त्योसम्मको सचेत गराइसकेपछि अहिले अलिअलि काम भएको अवस्था छ। झापाचोक पश्चिमको कुरा पनि उठाएका छौँ। खाल्डाखुल्डी भएको पचम कलसमै यो वारपार चारादेखि पचम कलसम्म मर्मत गर्नुपर्छ। मर्मत गरिरहेको अवस्था छ र त्यो बाटो अहिलेसम्म हस्तान्तरण भएको छैन। त्यो हस्तान्तरण नभइन्जेलसम्म हामीले लगानी गर्न मिल्दैन र मैले यो जानकारी गराउन चाहेँ। र यो अर्को महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको छ, साना मझौला उद्योगहरूको रेकर्ड के छ भनेर चाहिँ उठाउनु भएको छ। हामीसँग दर्ता भएको रेकर्ड, दर्ता जो हुनुभएको छ उहाँहरूको मात्रै रेकर्ड छ, दर्ता नभएको रेकर्ड हामीसँग छैन। र प्रायःले दर्ता गरेरै उद्योगहरू, साना उद्योगहरू चलाउनु भएको छ र कतिपय चाहिँ दर्ता नगरिकन अलि पछि दर्ता गर्ने प्रोसेसमा भएका कुराहरू पनि त्यसलाई दायरामा ल्याउनका लागि हाम्रा कर्मचारीहरूले अनुगमन गरिराख्नु भएको अवस्था छ। हामी प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को यो सब्जी बजार बाटोमा भन्नुभएछ, बजारमा यो चाहिँ के हुँदैछ भने यो हाम्रो चाहिँ विविध कारणले गर्दाखेरि समयमा हामीले ध्यान दिन नसकेको कारणले गर्दाखेरि भद्रपुर बजारको सब्जी हट्टा तुरुन्त अहिले बाहिर सर्ने अवस्थामा छैन। त्यहाँ जोसुकै आयो भने त्यो सार्न सक्ने अवस्था छैन। अब अहिले तपाईँहरू देख्नुहुन्छ भद्रपुरमा मोटरसाइकल र गाडीका जाम लाग्छन्, तर त्यहाँ बजार गर्नको लागि होइन, गलगले जानको लागि जाम लाग्छ। त्यो अवस्था छ अहिले भद्रपुर, त्यो अवस्थामा पुगेको छ। त्यस कारण रहेको त्यो एउटा सब्जी हट्टा पनि हामीले त्यहाँबाट हटायौँ भने भद्रपुरको बजारको के अवस्था हुन्छ? त्यहाँका व्यापारी साथीहरू चाहिँ के छ भने भोलि अनसन बस्न आउनुहुन्छ। त्यस कारण त्यो भएको सब्जी हट्टालाई त्यहीँ व्यवस्थापन गर्नुको अहिले विकल्प छैन। छुट्टै ठाउँ थियो, अलिकति व्यवस्थित गर्न नजिकैको छुट्टै ठाउँ थियो, त्यसमा पहिले नै तपाईँको चाहिँ के अरे त्यहाँ चाहिँ हाम्रो माछा मासु बिक्री कक्ष हामीले बनाइसकेको अवस्था छ र त्यसबाहेकको अरू उपयुक्त जग्गा त्यहाँ भेटिएको छैन। र व्यवस्थापन गर्ने कुरामा बरु भित्री त्यो जुन अहिले सिनेमा हलको अगाडि अलिकति अव्यवस्थित भएको छ यतापट्टि, त्यो एरियालाई चाहिँ अलिकति व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीले सोच बनाएका छौँ, प्रयत्न पनि गर्दै गरेको अवस्था छ। मैले यो विषयमा यति जानकारी गराएँ। शिक्षाको कुरा उठाउनु भएको छ र शिक्षाको चाहिँ हाम्रो यो सरकारले ल्याएको नीति अन्तर्गत हामीले 10 कक्षासम्म हाम्रो निःशुल्क नै छ र त्यसपछि अङ्ग्रेजीलाई कसरी अनिवार्य बनाउन सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। त्यसमा हामीले प्रयत्नहरू गरिरहेका छौँ। विद्यालयहरूले प्रयत्न गरिराख्नु भएको छ। वीरेन्द्र माविले त्यसमा उपलब्धि हासिल गरेको छ। पछिल्लो पटक हिमालीले पनि उपलब्धि हासिल गरेको छ। अरनिकोले पनि उपलब्धि हासिल गर्दै अगाडि बढेको अवस्था छ। निरन्तर प्रयत्नहरू भइरहेका छन्। अङ्ग्रेजी मिडियमबाट पढाउने थप शिक्षकहरू राख्ने कुरामा अभिभावकहरूको पनि स्वीकृति लिएर केही रकम पनि बरु सहयोग लिएर त्यो कुराहरू अगाडि बढिरहेको अवस्था छ र यसलाई सबै विद्यालयमा पुर्याउनका लागि हामीले अहिले यसपटकदेखि विशेष अनुदानमा चाहिँ केन्द्रबाट चाहिँ शिक्षामा नै लगानी गर्ने गरेको माग पनि गरेका छौँ। केही रकमहरू पनि आएको छ र यसलाई बाल कक्षादेखि नै व्यवस्थित पार्ने कुरामा हामी लाग्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। अस्पतालको भवनको कुरा उठाउनु भएको छ। अस्पतालको भवनको कुरा चाहिँ केही तत्काल मेन्टेन गर्दै र केही उसको एक वर्षको अवधिभित्रको जुन धरोटीको पैसा हुन्छ त्यसले ठेकदारको पैसाले मेन्टेन गर्दै जाने अगाडि बढ्ने हाम्रो रणनीति हो। यतिखेर हस्तान्तरण गर्दाखेरि त्यसमा चाहिँ केही कमी कमजोरी भएका छन् भने हामी त्यसलाई नजिकबाट निहालेर त्यसलाई करेक्सन गराउनेछौँ। अहिले अस्पतालको प्रतिनिधिले पनि त्यसलाई नोट गर्नुभएको छ र यो 9 बुँदे त्रुटिका विषयमा आगामी व्यवस्थापन समितिको बैठकमा छलफल हुन्छ र त्यसलाई हामी नजिकबाट त्यसलाई निगरानी गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र डाक्टरहरू चाहिँ एकै ठाउँ धेरै बसेको कुरा उठाउनु भएको छ। अहिले भर्खरै उहाँले भन्दै हुनुहुन्छ 4जना डाक्टर भर्खरै बिदा भएर गइसक्नुभयो, मेन पावर एकदम कम भइरहेको कुरा उठाउनु भएको छ। अब यो अस्पतालको कुरा हामीले भर्खरै मन्त्रीलाई पनि भिजिट गराएका छौँ। भर्खरै मेरो स्वास्थ्य मन्त्री भूपेन्द्र राईजीसँग कुरा भएको थियो। यसपटक अस्पतालमा प्रदेश सरकारबाट राम्रै बजेट परेको कुरा आएको छ र त्यो बजेटले केही उपलब्धि नै हासिल होला, छलफल पछि गरौँला भन्ने कुरा मैले राख्न चाहेँ। रेखा अधिकारीज्यूले यो ज्ञापन पत्र दिनुभएको छ हामीलाई, त्यसमा हामी संवेदनशील छौँ। यो एकल महिला सुरक्षा कोष हामी बनाउँछौँ, म प्रतिबद्धता जाहेर गर्न चाहेँ।
राख्छु। यो सार्वजनिक सुनाइमा विशेष गरी प्रश्न राख्दै गर्दाखेरि यो लोकतन्त्रको एउटा सुन्दर रूप हो भन्ने हिसाबले मैले बुझेको छ। विशेष गरी सामुदायिक विद्यालय अत्यन्तै अहिलेको दिनमा चाहिँ खस्कँदै गएको छ। तपाईँको चाहिँ विकास र समृद्धिको एउटा संवाहक पनि हो विद्यार्थीहरू। तसर्थ अहिले त्यही विद्यार्थीको गुणस्तर खस्किँदै जाँदाखेरि यो अत्यन्तै यो तपाईँको चाहिँ मुलुकको एउटा चिन्ताको विषय पनि बनेको छ। विशेष गरी मैले धेरैपल्ट पनि उठाउँदै आएको विषय हो। सामुदायिक विद्यालयमा विशेष गरी पोसाकमा एकरूपता गरियोस्, सामुदायिक विद्यालय र निजी विद्यालयको पोसाकमा केही फरक नदेखियोस्। हजुर, अधिकांश सामुदायिक विद्यालयहरू तपाईँको चाहिँ अहिले तपाईँका चाहिँ सफाचर्पी, स्वच्छ खानेपानी लगायत तपाईँका चाहिँ स्वास्थ्य, तपाईँको चाहिँ शिक्षा मैत्री कक्षा कोठाहरू नभएको अधिकांश विद्यालयहरूको तपाईँको इन्फ्रास्ट्रक्चरमा ठुलो समस्या छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई हिंसाबोध भएको अवस्था छ। कम्तीमा त्यसको आउट स्ट्रक्चरमा अहिलेदेखि नै तपाईँको चाहिँ पालिकालाई म सुझाव दिन चाहन्छु। त्यसै गरी विशेष गरी अहिले विशेष सामुदायिक विद्यालयको गुणस्तर खस्किनुमा मलाई जहाँसम्म लाग्छ धेरै आकर्षित विषयहरू, प्राविधिक विषयहरू छुटेको छ। अहिले विशेष गरी जहाँ हाम्रो भद्रगोल माध्यमिक विद्यालय 1 देखि 12 पढाइ हुन्छ, जहाँ कमर्स र एजुकेसन मात्रै पढाइ हुन्छ, त्यहाँ अरू तपाईँको एचएम जस्ता, कम्प्युटर साइन्स जस्ता यस्ता विषयहरू छुटेको म पाउँछु। त्यसले गर्दाखेरि अधिकांश विद्यार्थीहरू त्यो विषय पढ्नलाई अरू निजी विद्यालयमा गएको छ र सामुदायिक विद्यालयको गुणस्तर खस्किनुमा यो पनि एउटा फ्याक्टर हो भन्ने मलाई लाग्छ। त्यसैले बेलैदेखि कम्तीमा सामुदायिक विद्यालय पनि IT ल्याबहरू, प्रविधि मैत्री शिक्षाहरू, कम्तीमा कम्प्युटर साइन्सका लागि तपाईँको मेन पावर टुल्सहरू अहिलेदेखि नै कम्तीमा तपाईँको दरबन्दी नै गरेर काम गरेर गयो भने मलाई जहाँसम्म लाग्छ सामुदायिक विद्यालयले बिस्तारै बिस्तारै निजी स्कुलसँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने मैले सुझाव दिन चाहेँ। र अधिकांश तपाईँको आदर्श विद्यालय जहाँ त्यो तपाईँको त्यो बेस हो, त्यो फाउन्डेसन हो, त्यही विद्यालय चाहिँ तपाईँ अल्पत्र पढ्दाखेरि त्यो आदर्श विद्यालयमा तपाईँका चाहिँ कम्तीमा कुनै कुनै ठाउँमा 15जना विद्यार्थी 15जना शिक्षक पनि भएको देखिन्छ। कम्तीमा ती आदर्श विद्यालयलाई कि त बेलैमा त्यसलाई तपाईँको चाहिँ त्यसलाई तपाईँ एक ढङ्गले तपाईँको चाहिँ जो तपाईँको सुधार गर्न सक्छ नभए विशेष गरी वार्ड नम्बर 5 को सन्दर्भमा थोरै विषय राख्न चाहन्छु। तपाईँको चाहिँ अहिले बिग स्कुल भनेर भद्रपुर नगरपालिकाले एउटा कन्सेप्ट ल्याएको छ भद्रपुर माविको सन्दर्भमा, म त्यसको निम्ति धन्यवाद पनि दिन चाहन्छु। र कम्तीमा यो शैक्षिक सत्रदेखि नै दुईटा प्राविलाई कम्तीमा मर्ज गरेर कम्तीमा भद्रपुर माविमा मर्ज गर्ने त्यो अभियानलाई, त्यो तपाईँको चाहिँ त्यो कार्यक्रमलाई तपाईँको जोडेर लगियोस्, म त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले तपाईँको चाहिँ भर्खरै तपाईँको पालिकाले एउटा कार्यक्रम लिएर आएको छ। त्यो कार्यक्रम मलाई लाग्छ वार्ड नम्बर 4 को अध्यक्ष हंसराजको नेतृत्वमा त्यो कार्यक्रम गरेको छ। शैक्षिक गुणस्तर मापन भन्ने एउटा कार्यक्रम भर्खरै आएको छ। यो कार्यक्रमका इन्डिकेटहरू, यसका तपाईँका चाहिँ जति पनि प्रोटोकलहरू छ एकदमै तपाईँको चाहिँ गुणस्तरीय छ, वैज्ञानिक छ। यो कार्यक्रमलाई कम्तीमा निरन्तरता दियोस्। यो रोटेपिङ जस्तो वर्षमा एक दिन मात्रै होइन, कम्ती निरन्तर यस्ता कार्यक्रमहरू तपाईँको चाहिँ पालिकाले ल्याएर सामुदायिक विद्यालयको तपाईँ स्तर उकास्नुपर्छ भन्ने मैले सुझाव दिन चाहन्छु। त्यसै गरी अर्को मुख्य कुरो म जोड्न चाहन्छु, विशेष गरी तपाईँको चाहिँ योपल्ट जति पनि शैक्षिक तालिमहरू थिए हाम्रा, तपाईँका चाहिँ कुनै विद्यार्थी लक्षित थिए, कुनै शिक्षक लक्षित थिए, यो अलिकति तपाईँको चाहिँ असार मसान्तको चटारमा अलिक अन्तिम अन्तिममा चाहिँ यो कार्यक्रमहरू अब एक ढङ्गले सक्नलाई हो कि रको बजेटलाई यसो अनौपचारिक हिसाबले अब त्यसलाई एक ढङ्गले त्यसलाई सक्नलाई मात्रै हो कि भन्ने मलाई फिल भयो। कम्तीमा यस्ता तालिमहरू चाहिँ कम्तीमा बेलैदेखि सुरु गर्यो भने सरोकारवालाले जसले सिक्ने मान्छेलाई कम्तीमा प्रभावकारी हुन्थ्यो र त्यो कम्तीमा तल कार्यान्वयन तहसम्म जान्थ्यो भन्ने मैले सुझावका हिसाब लागेँ।
सर्वप्रथम त आज नेपाल विद्युत प्राधिकरणको सम्बन्धमा पनि उठाइदिनु भएकोमा चाहिँ उहाँ उठाउने व्यक्तिलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। बासुजीले सर्वप्रथम उठाउनु भएको थियो। त्यसमा चाहिँ यो झ्याप झ्याप लाइन जानको कारण के हो भन्ने कुरो सम्बन्धमा यो भनेको अहिले चाहिँ हाम्रो चाहिँ बर्सातको समय, हावाहुरीको समय भएको कारणले गर्दाखेरि र नेपाल चाहिँ एउटा पहाडी देश भयो, हाइड्रो पावरहरू लगभग सबै पहाडमा मात्रै उत्पादन हुन्छ विद्युत, त्यसलाई चाहिँ ट्रान्समिसनको माध्यमबाट चाहिँ तराई क्षेत्रमा ल्याउनु पर्ने र लामो चाहिँ ट्रान्समिसन लाइन भएको कारणले गर्दाखेरि चाहिँ यो बारम्बार डिस्टर्ब भइरहेको हो। जस्तो कि यहाँ हाम्रो चाहिँ भद्रपुरमा अथवा बिर्तामोडमा आउने भनेको पनि कि चाहिँ कालीगण्डकीबाट कि मर्स्याङ्दीबाट कि तपाईँको चाहिँ माथिबाट चाहिँ पाँचथरबाट आउने भएको कारणले बिचमा चाहिँ जङ्गलहरू पर्ने कारणले गर्दाखेरि बारम्बार डिस्टर्ब भएको हो। एउटा यो झ्याप झ्याप जानको कारण त्यो भयो। अनि दोस्रो कुरो भोल्टेजको समस्या चाहिँ एकदमै छ, हाम्रो चाहिँ चलेको छैन भन्नुभयो। यो तपाईँको चाहिँ भोल्टेजको चाहिँ समस्या आउनको कारण के हो? एकचोटि चाहिँ कुन ठाउँ हो प्रश्न टिपाइदिनु होला। म चाहिँ प्राविधिकहरू पठाएर यसलाई समस्याको समाधान गर्ने प्रयास गर्नेछु। अनि अर्को चाहिँ गोविन्द कोइराला सरले उठाउनु भएको छ, तपाईँको 24 घन्टा बत्ती बलिरहने भन्ने कुरो छ। यो सडक बत्तीको हुनुपर्छ, तपाईँको त्यहाँ कहाँ स्विच बिग्रेको छ कि के भएको छ, म चाहिँ प्राविधिकहरू चाहिँ पठाएर त्यसलाई चाहिँ समस्याको समाधान गर्नेछु। अनि अर्को चाहिँ विजय सरावगीजीले उठाउनु भएको छ, बिजुलीको नाङ्गो तार घरमाथि भएको छ, यसलाई मैले निवेदन दिएको थियो, समस्याको समाधान भएन भन्ने कुरो गर्नुभएको छ। यो अब यो बिजुलीको तार पहिला चाहिँ निर्माण भएको हो कि घर पहिला निर्माण भएको हो त्यसमा पनि भर पर्छ। एकचोटि विद्युत प्राधिकरणमा पठाइदिनु होला।
अब यो बिजुलीको तार चाहिँ गएको छ भनेपछि त्यो यो पनि कसैले बत्ती कसैका घरमा बत्ती बाल्नका लागि गएको हुनसक्छ। त्यसलाई चाहिँ प्राविधिक हिसाबले उपयुक्त तरिकाले कालो तार राखेर हुन्छ कि त्यसको कुनै एउटा अल्टरनेट लिएर आएर यसको पनि हामी समस्याको समाधान गर्नेछौँ।
धन्यवाद विद्युत प्राधिकरणका प्रमुखजी। अब यहाँ वडा नम्बर 6 को बाटोको विषयमा धेरै कुराहरू उठेको छ। मैले वडा अध्यक्ष रतिया राजवंशीज्यूलाई कुरा स्पष्ट पारिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। आज नागरिक सुनवाईमा आउनुभएकोमा समस्त म सम्बोधन कसैलाई गरेन, तर यहाँ हामीलाई मार्गदर्शन गर्न आउनुभएको सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुकुल राम ढकालदेखि गुरुकुलसम्म हामी बाटो निर्माण पहिला पलम ओछ्याएको थियौँ, अहिले ब्लक ओछ्याएर गुरुकुलसम्म आइसक्यो। यसपालि यहाँ नगर प्रमुख उपप्रमुख हुनुहुन्छ, यसपालि हामीले बजेट हाल्यो भने हाम्रो एरियामा त्यो बाटो कम्प्लिट हुन्छ। अरू सुँगुर पाल्न हामीलाई गनाउने, कति राई र लिम्बूले चाहिँ बाख्रै नखाने, बाख्रा हामी छोडिदिने, बाख्रा उहाँहरूको घरमा जाँदाखेरि अशुभ हुन्छ। अनि कति हामीलाई भन्नु आउँछ, तपाईँहरू बाख्रालाई चाहिँ बाँध्नु लगाइदिनुहोस् न, घरमा आयो भने देउतै बिग्रिने अरे उहाँहरूको। र यो व्यवस्थित तरिकाले सुँगुर पाल्दा अब हामीलाई गनायो, कहाँ उचित छ हजुरहरूले विचार गर्नुहोला, यसको निवारण कसरी गरिदिने। रिङ्कु यादव बहिनी कहाँ छौ, अलिक हात उठाऊ। हो, उहाँ बारम्बार मेरोमा आउनुभयो, फागुनदेखि आउनुभयो। फागुनमा यो हाम्रो बलुवा गिटी हाल्ने कामै हुँदैन। गत वर्षको कुरामा भन्छु, लक्ष्मी सर आउनुभएछ भने हात उठाइदिनुहोस्। लक्ष्मी त सर र मेरो साझेदारीमा त्यहाँ कङ्कर र त्यो गिटी र ढुङ्गा ए इँटा, फुटेको इँटालाई राखेर हामीले उहाँहरूको बाटो पोलिटिङ बाटोमा जग्गा त लिनुभयो, बाटो नहेरी लिनुभयो। कमसे कम पोलिटिङ बाटोमा सबै कुरा व्यवस्थित भएपछि नै जानुपर्ने। उहाँहरूको त्यहाँ बाटोको रेखा पनि छैनन्, ओत लाएर यसरी यसरी जाँदै थियो। त्यहाँ मैले हाम्रो टिम आइसकेपछि लक्ष्मी सरलाई बोलाएर, यो ठुलो घरलाई बोलाएर कङ्क्रिट हालेर हामी त्यहाँ अहिले सहज बनाएको छु। बहिनी अझै सुनिराख्नु। अब हाल्ने त हामी कहाँ हाल्ने गिटी बलुवा, झर्नु बित्तिकै त्यो खोलामा जान्छ, एक कमर तपाईँको खोला, कति हाल्नु, हामीसँग त्यति पैसा छैन। यसपालि तपाईँहरूको हामी बजेटै राखिदिएको छु, पलम सहित जान्छ तपाईँहरूको। ताली बजाउनुहोस्, होइन राम्रो कामलाई त ताली बजाउनु पऱ्यो नि त। रजक भाइले राखेको 6 नम्बरको कुरा, यो भाइ र म साथैमा छु। जति बेला जे पर्दाखेरि त्यो बाटो हामी गएको हौँ। उहाँहरूले लिने बेलामा जग्गा सस्तोमा पायो, बाटो हेरेन, जहीँ तहीँ घर बनायो। सुन्नुहोस् है, उसले उहाँ, उसले उहाँ, उसले उहाँ, उसले उहाँ। ए एकछिन मलाई बोल्नु दिनुहोस्, तपाईँहरू अघि बोल्नुभयो तपाईँहरू। सुन्नु न सुन, तपाईँहरूले भन्नुभयो, मैले त्यसको खण्डन गर्दैछु। तपाईँहरू त्यहाँ म जति बेला पनि तपाईँहरूको साथमा छु। म दुई चारचोटि त्यहाँ गएँ होइन, झिलेमिलेमा उहाँहरूलाई हिँड्ने पुल चाहिँ म यसै पालि बनाइदिन्छु। तटबन्धन आयो, अध्यक्ष म पनि प्रयास गरेँ, हाम्रो मेयर प्रेस गर्नुभयो, आयो तटबन्धन। यसपालिको तपाईँलाई थाहा छ, अस्ति तपाईँ समितिमा हुनुहुन्थ्यो होइन, यसपालि समिति छैन अरे, उहाँहरूले डाइरेक्ट काम गर्ने, गाडी मोटर के के मसला फिट गर्ने त त्यहाँ ल्याइसकेको, सुरसार गरिसकेको, कसले भन्दैन हुँदैन। मैले तागेदा गर्दाखेरि के भन्छ भने पैसै दिएन अरे, पैसा दिएन भने पैसा त दिनु सक्दैनौँ हामी। त्यसकारण यो विषयमा माथिल्लो उसमा जानुहोस्, नगरमा जानुहोस्, के भन्नुहुन्छ मेयर साहब ये भन्नुहोस्। अब म भन्दैछु तपाईँको त्यो गाछ गछि काटेर तपाईँहरू त्यता आयो भने नै यसै पालि त्यहाँ मान्छे हिँड्ने फलामको पुल म लगाइदिन्छु ल, त्यो पनि ताली ठोक्नु सक्नु।
यहाँ हाम्रो लक्ष्मण बस्नेतज्यूले अस्पतालको विषयमा त्योभन्दा अगाडि पनि धेरै कुराहरू आएको छन्, तपाईँले कति टिप्नु भएको छ। विशेष गरी अस्पतालमा ओपिडी सेवाकै कुरा छ, दुई पटक हुने भन्ने कुरा, सरसफाइको कुराहरू छ, यो विषयलाई अलिकति प्रश्न।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सार्वजनिक सुनवाईको सभापतित्व ग्रहण गर्नुभएका भद्रपुर नगरपालिकाका नगर प्रमुख ज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ हजुर सम्पूर्णमा म कृष्णा श्रेष्ठ, शाखा अधिकृत, हाल म विगत 8 महिनादेखि प्रादेशिक अस्पताल भद्रपुरको प्रशासन शाखा प्रमुखको रूपमा कार्यरत छु। अघि हाम्रो लक्ष्मी बस्नेत सरले भन्नुभएको हाम्रो अस्पतालमा चाहिँ अघि अस्पताल व्यवस्थापकज्यूले चाहिँ अस्पताल 8 बजेदेखि बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म चल्छ भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो उहाँको इन्फर्मेसन दिनमा चाहिँ थोरै त्रुटि हुन गएकोले चाहिँ त्यो माफी माग्दै, हजुरहरू सामु माफी माग्दै चाहिँ म हाम्रो अस्पताल अहिले चाहिँ हाम्रो जनशक्तिको अभावले गर्दाखेरि बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म चाहिँ हाम्रो ओपिडीको टिकट दिने चाहिँ हामीले चलाइरहेका छौँ। र हाम्रो यो अस्पतालको चाहिँ 3 बजेसम्म टिकट दिने र 5 बजेसम्म अस्पताल चलाउने चाहिँ कार्यक्रम छ। जनशक्तिको, स्वास्थ्यको जनशक्तिको हाम्रो चिकित्सकज्यूहरूको अभावले गर्दाखेरि चलाउन नसकेकोमा चाहिँ स्वास्थ्य मन्त्रालयबाट हाम्रो 106जना, 103जनाको दरबन्दीमा चाहिँ बढोत्तरी गरेर 206जनाको अस्पतालको दरबन्दी बनाउने भनेर अस्पताल स्वास्थ्य मन्त्रालयबाट स्वीकृत भएर अर्थ मन्त्रालय गएको छ र सम्भवतः त्यहाँबाट स्वीकृत भएर आएपछि चाहिँ हाम्रो अस्पतालको दरबन्दी बढे अनुसारको हामीले सेवा प्रवाह गर्न सक्नेछौँ भनेर म यहाँहरूलाई आश्वासन दिँदैछु।
यहाँहरूले उठाउनु भएको जिज्ञासा, यहाँहरूले दिनुभएको सुझाव, कार्यालयसँग सम्बन्धित समस्याहरूलाई सकेसम्म समस्या समाधान गर्ने प्रयास गरेको छु र गरिने पनि छ। र सँगसँगै यो अरू अन्तर्निकायसँग सम्बन्धित समस्याहरूलाई हामीले अन्तर्निकाय समन्वयसँग बैठकमा बस्दाखेरि हामी राख्ने नै छौँ र समस्या समाधानका प्रयास गर्ने नै छौँ। उठाइएका विषयहरूमध्ये केही समाधान पनि भएका छन् र यहाँ मलाई केही लिखित र यहाँ उठाएका विषयहरूलाई म नाम नलिकन केही सम्बोधन सरसर्ती सम्बोधन गर्ने प्रयास गर्छु। अगाडिको 10वटा उठेका जिज्ञासामा दुईटा विषय मैले उठाउन जिज्ञासा सम्बोधन गर्न बाँकी रहेछ। कानुन कतिवटा बाँकी बनेछन् अनि त्यसको प्रचार प्रसार के गरियो भन्ने सन्दर्भमा भद्रपुर नगरपालिकाभित्र भद्रपुर नगरपालिकाले स्थानीय सरकारको रूपमा रूपान्तरण भएपछि 76वटा कानुन बनेको छ। त्यो चाहिँ ऐन, कार्यविधि, मापदण्ड, निर्देशिकाको नाममा हुन्छ भने ती निर्देशिका, ती कानुनहरू चाहिँ प्रमाणित भएपछि वेबसाइटमा राख्ने गरेका छौँ। र अहिले पछिल्लो चरणमा म यही भद्रपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रूपमा काम गर्दै गर्दाखेरि भक्तपुर ल क्याम्पसका एकजना विद्यार्थीले हाम्रो कानुनको बारेमा स्टडी पनि गर्नुभएको थियो। उहाँले चाहिँ शुद्धाशुद्धि चाहिँ अलिकति देखिएको छ, त्यसमा चाहिँ सच्याउनु होला भन्ने सुझाव पनि दिनुभएको छ। अर्को यो विकास निर्माण किन असार मसान्तमै गरियो भन्नुभएको छ। मलाई लाग्छ यो प्रमुख प्रशासकीय अधिकृत या कार्यालय प्रमुखको रूपमा कार्यरत रहिरहँदाखेरि विकास निर्माण चाहिँ असार मसान्तमा गर्ने मेरो रहर होइन। म यहाँहरूले गरेको निर्णय, यहाँहरूले निर्माण गर्नुभएको नीतिलाई कार्यान्वयन गर्ने इकाइको रूपमा परिचालित छु। मलाई लाग्छ नगरसभाले, नगर कार्यपालिकाले असोज मसान्तसम्म योजना सम्झौता गरिसक्नुपर्छ है भनेर योजना सम्झौता प्रक्रियालाई लग्यो। विविध कारणले योजना सम्झौता उपभोक्ता समिति गठन हुन नसक्ने, कहिलेकाहीँ उपभोक्ता समितिहरूमा बस्ने मान्छे नपाउने परम्पराले उपभोक्ता समितिको गठन प्रक्रिया पनि पछाडि पछाडि धकेलिँदै गएको छ। आज असारको 2 गते भयो। मैले स्ट्रिक्टली नगरसभाले, नगर कार्यपालिकाले गरेको निर्णयअनुसार जेठ मसान्तसम्म कार्य सम्पन्न हुनुपर्छ, त्यहाँभन्दा चाहिँ उता जान पाइँदैन भनेर उपभोक्ता समितिको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अघि मैले यहाँहरूसँग निवेदन गरेँ। 179वटा उपभोक्ता समितिको काम सम्पन्न हुन बाँकी देखिन्छ। त्योमध्ये मलाई मेरो आफ्नो अनुभवमा 60-70% सम्बन्धित फिल्डमा काम भइसकेको छ, अरू 40-30-40% काम हुन बाँकी छ। अहिले उपभोक्ता समितिले के भन्दै आउनुहुन्छ भने, सर 2 दिन चाहिँ म्याद थपिदिनु न, 2 दिन चाहिँ म्याद थपिदिनु, मलाई काम गर्न चाहिएको छ भने। अब मैले नगरसभाको निर्णय कार्यान्वयन गर्ने कि उपभोक्ता समितिको मान्ने? अब कहिलेकाहीँ व्यवहारिक पनि हुनु पर्दिँदो रहेछ। अब मैले के सोध्छु भने बल्ल बल्ल यत्रो लडाइँ गरेर एउटा उपभोक्ता समिति अथवा एउटा योजना अथवा एउटा समाजमा एउटा टोलमा 5 लाखको योजना परेको छ, अनि त्यसमा थोरै 50,000 20,000को योजना बाँकी हुँदाखेरि त्यसलाई सम्पन्न गर्न किन नदिने भन्ने कहिलेकाहीँ कमलो मन उठ्छ। विकास निर्माणको असारमा धकेलेकै छैन, नगरसभा नगर कार्यपालिकाले बकाइदा निर्णय गरेको छ र हामीले गरेका 29वटा ठेक्कामध्ये अहिले 7वटा मात्रै अब यो असारमा पुग्ने भयो, त्यो पनि 2-3वटा विवादको कारणले भएको छ, नत्र भने हामीले जेठ मसान्तसम्म धेरै ठेक्का प्रक्रियाका सकिसकेका छौँ। र उपभोक्ता समितिको चाहिँ अब 2-3वटा समस्या छ है। यसमा चाहिँ भद्रपुर नगरपालिका हामी आम नागरिक सरकारवालाहरू चिन्तित हुनुपर्छ। अहिले भद्रपुर नगरपालिकाको विकास निर्माण गर्नको लागि मान्छे श्रम शक्ति पाइएको छैन, त्यसले गर्दा पनि ठुलो छ। मलाई लाग्छ मैले यो चिन्तन किन यहाँ समक्ष राखेँ भने 2-3 वर्ष पछाडि यो अझ भयावह स्थिति अवस्थामा पुग्छ। अहिले उपभोक्ता समितिलाई पनि काम गर्न अप्ठ्यारो परेको छ, भनेको बेला ढुङ्गा नदीजन्य पदार्थहरू पाइएको छैन। दोस्रो, काम गर्ने कि कागजपत्र जुटाउने भन्ने झन्झटिलो भएको छ। त्यस पछाडि अर्को काम गर्ने श्रम शक्ति नै पाइएको छैन। त्यो चाहिँ अप्ठ्यारो छ। र अहिले विकास निर्माणको मलाई लाग्छ भद्रपुर नगरपालिकाले नीतिगत गरेछ र हामी व्यवहारिक उसमै पनि गएका छौँ। तर अलिकति नागरिकको आवश्यकता अनुसार हामी योजना पनि त्यही हाल्छौँ, उहाँहरूले नै माग गर्नुभएको कारणले अलिकति थोरै व्यवहारिक पाटो यो असारको 1-2 दिनलाई मात्रै हेर्न खोजिएको भन्ने मैले यहाँहरू समक्ष निवेदन गरेँ। अन्तिममा राख्छु। अब यो सन्तोष पासवान सर्पको उद्धार गर्ने व्यक्तिको लागि इक्विपमेन्ट भन्नुभएको थियो। पोहोरको वर्ष केही सर्प समात्ने इक्विपमेन्ट हामीले प्रदान गरेका छौँ, गम्बुट जुत्ता, के अरे यो पन्जाहरू वितरण दिएका छौँ उहाँलाई। र समस्या चाहिँ के छ भने ट्रेनिङ लिन उहाँलाई मात्रै होइन, अरू 2-3 जना युवालाई परिचालन गर्नु पर्यो भनेको एउटा ट्रेनिङ दिने सेन्टर इन्डियामा मात्रै रहेछ। अहिले पछिल्लोचोटि मैले आफूले व्यक्तिगत प्रयास गर्दाखेरि चितवनमा दिन्छ अरे भन्ने बुझेको छु, त्यसको प्रक्रिया चाहिँ अगाडि बढाउन बाँकी छ। म यो नगर क्षेत्रको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले सिडिओ साहबसँग टाइम लिएर कार्यालय प्रमुख बैठकमा यी विषय सार्वजनिक सुनवाईमा उठेका छन्, यो विषयमा हजुरले हाम्रो कार्यालय प्रमुखलाई ध्यान आकर्षण गरिदिनु पर्यो भनेर उहाँसँग म अनुरोध गर्ने हुन्छु। त्यस पछाडि अर्को यो कार्यक्रमकै सन्दर्भमा किन पछाडि सर्यो भनेर गर्नुभएको छ। यो आर्थिक वर्षमा शिक्षाको दुईटा कार्यक्रम जुन चाहिँ असार 1 गतेदेखि चल्दैछ, अहिले 7 दिनसम्म चल्छ, त्यो दुईटा कार्यक्रम र अब एउटा विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम असारमा चल्छ। त्यो बाहेक नगरपालिकाको कुनै पनि तालिम कार्यक्रम, अरू प्रवर्धन कार्यक्रम, सिपमूलक कार्यक्रमहरू असारमा चल्दैनन्। शिक्षाको चाहिँ किन दुईटा चाहिँ यो असार 1 गतेदेखि गर्न बाध्य भयो भने चैतको महिनामा हाम्रो वार्षिक परीक्षा प्रणालीले त्यसमा आबद्ध हुनु पर्यो, सम्बन्धित विद्यालय शिक्षकहरू त्यसमा आबद्ध हुनु परेकोले हुनाले र विद्यालयको पढाइ पनि डिस्टर्ब हुने भएको हुनाले हामीले त्यसलाई कन्सिडर गऱ्यौँ। त्यस पछाडि शिक्षक आन्दोलनले गर्दाखेरि अलिकति पछाडि धकियो, त्यो कारणले मात्रै शिक्षा क्षेत्रको दुईटा तालिम कार्यक्रम पछाडि गयो र विपदको चाहिँ अब विपदसँग तयारी रहनुपर्ने र ओडासम्म भएका समितिलाई सक्रिय गर्नुपर्ने भएको र विपदमा अलिक संवेदनशील हुनुपर्ने भएकोले एउटा कार्यक्रम चाहिँ विपदको असारमा जान्छ, त्योभन्दा बाहेक अरू कुनै कार्यक्रमहरू जाँदैन। एउटा सामी परियोजनाको अन्तर्निकाय समन्वयसँग बस्नुपर्ने, जिल्ला प्रशासनसँग बस्नुपर्ने बैठक चाहिँ त्यसको चाहिँ एउटा प्रगतिसहित प्रस्तुत हुनुपर्ने भएकोले त्यसको असारमा हुनसक्छ एउटा समन्वयात्मक बैठकको रूपमा। मैले यहाँहरूसँग सम्बोधन गर्ने विषयहरू भनिसकेको जस्तो लाग्छ। मैले पनि फेरि जाँदा जाँदै यहाँहरू समक्ष गर्छु। यहाँहरूको सल्लाह सुझाव यो सार्वजनिक सुनवाईमा मात्रै होइन, सधैँभरि अपेक्षा गर्दछु र त्यही अनुसारको समस्या समाधान गर्नको लागि म प्रयत्न रहन्छु भन्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।
मलाई अनुगमन मेची औषधि पसलको भन्ने प्रेम नेउपाने भाइ बताउनुहुन्छ। औषधि पसलको अनुगमन चाहिँ लागु औषध पनि बेचिरहेछ, किन अनुगमन भएन भन्ने कुराको मलाई चाहिँ प्रश्न थियो। त्यो प्रश्नमा यो चाहिँ हामी प्राविधिक होइनौँ, कोही पनि जनप्रतिनिधि प्राविधिक छैनौँ र हाम्रो भद्रपुर नगरपालिकामा औषधिको अनुगमन गर्ने प्राविधिक हुनुहुन्न। त्यसैले हामीले यस्तै कुराहरू सुनेर त्यहाँ चाहिँ औषधिमा पनि औषधि पसलै पछि पैसा पनि फरक छ अरे, मूल्य पनि फरक छ भन्ने सुनेर हामीले चाहिँ विराटनगर प्रदेशको निर्देशनालयमा त्यहाँ चाहिँ हामीले पत्रचार गऱ्यौँ, त्यहाँबाट प्राविधिक पठाइदिनु भनेर। दुईपल्ट पत्रचार गर्दा पनि त्यहाँबाट चाहिँ प्राविधिक नआउनु भएको कारणबाट त्यो चाहिँ हामीले अनुगमन गर्न नसकेको कुरा यहाँलाई जानकारी गराएँ। धन्यवाद। अर्को छ शान्तिराम भट्टराई दाई, उहाँ पनि संरक्षक हित समितिको चाहिँ उहाँ पनि बजार अनुगमनको समितिबाट हुनुहुँदो रहेछ। उहाँसँग हामी अनुगमन गर्ने क्रममा पहिलादेखि म पनि यस्तो हो, मलाई पनि बोलाउनुपर्छ भनेर दाइले भनेअनुसार हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। त्यसै गरी भद्रपुर नगरपालिकाबाट चन्द्रगढी अनुगमन गर्ने क्रममा बिहान 10 बजेदेखि अनुगमन गर्न सुरु गरेको 2 बजेसम्म गरेपछि जनप्रतिनिधि विभिन्न कार्यक्रममा एकैछिनमा पनि आइदिनुहोस् भन्ने चाहिँ कार्यक्रममा चाहिँ एकदम बोलाइराख्नुभयो। त्यसपछि यहाँ तपाईँहरू गर्दै गर्नुहोला, म चाहिँ त्यो कार्यक्रममा गएर आउँछु भनेको कारणले गर्दाखेरि त्यो दिनको कार्यक्रममा चाहिँ म 2 बजेपछि त्यहाँबाट निस्किएको कुरा म जानकारी गराउँछु। तर उहाँलाई भनेरै, उहाँहरू सबैजनालाई भनेरै यस्तो कार्यक्रम परेको छ, म एकछिन पुगेर आउँछु भन्दा सबैको सहमति भएर हुन्छ, हामी हेर्दै गर्छौँ, तपाईँ जानुहोस् भन्नुभएको भएर मात्र त्यो दिन चाहिँ त्यस्तो परेको हो। तर सधैँभरि अनुगमन गर्ने क्रममा त्यसरी इमर्जेन्सी काम बाहेक कहिले पनि त्यसरी बिचमा छोडेर हिँड्ने गरेको छैन। किनभने त्यहाँ जिल्ला प्रशासन हुनुहुन्छ, घरेलु पनि हुनुहुन्छ, त्यहाँ खाद्यबाट पनि हुन्छ, नापतौलबाट पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नै नियम लागू गर्नुहुन्छ। तर मैले चाहिँ त्यहाँ उभिएर के छ भने हाम्रै नगरका हाम्रा नगरवासीहरू हुन्, त्यसैले कसैको त पहिलोचोटिमा मिस्टेक भएको हुन्छ, उहाँले थाहा नपाउनु भएको पनि कतिपय कुरा हुन्छ, त्यसैले तुरुन्त जरिमाना गर्न लाग्नुहुन्छ। आजलाई जरिमाना नगरौँ, फेरि अर्कोचोटि पनि यस्तै गर्नुभएछ र चाहिँ यस्तै खाद्य डेट एक्सपायर भएका चिजहरू बेच्नु भएछ अथवा यी विभिन्न नियम उल्लङ्घन गरेर गर्नुभएछ भने अर्कोचोटिदेखि चाहिँ हामी उसलाई जरिमाना लाउने गरी हामी त्यो कारवाही गर्छौँ भनेर भन्नुपर्ने अवस्था चाहिँ भएकोले गर्दाखेरि उहाँहरू सँगसँगै म सधैँ नै उपस्थित रहेको भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शान्तिराम दाई। त्यसपछि विजय बराई भाइ कता हुनुहुन्छ? सबैको आस्था, सबैको विश्वास र सबैको भरोसा। नभनौँ, यस्ता कुरा नगरौँ भन्दा भन्दै पनि क्वेसन आएकोले गर्दाखेरि पस्याउनै अवश्य पनि पस्याउनुपर्छ। हिन्दू राष्ट्र र राज संस्था भनेर मुद्दा बोकेकै राष्ट्रिय प्रजातन्त्र पार्टी, कुनैलाई कसैलाई ठगेर होइन, कसैलाई ढाँटेर होइन, भोलिदेखि म राजा मान्दिनँ, भोलिदेखि म हिन्दू धर्म मान्दिनँ भनेका कारण भनेर मैले काहीँ भनेर भोट मागेको होइन। सबैले म हिन्दू राष्ट्र र राज संस्था मेरो आस्था हो, त्यसमा चाहिँ सबैले आफ्नो आस्थामा बोल्न पाउँछ, सबैले आफ्नो आस्थालाई अघि बढाएर लिएर जान पाउँछ, त्यो सबैको अधिकार छ। त्यसैले त्यही दुईटा चिज भनेरै म यो पार्टीबाट सबै जनताहरूले चाहिँ मलाई भोट दिनुभयो, ठिक छ तपाईँ गएर काम गर्नुहोस् भन्नुभयो र म जितेर आएँ। त्यसैले कसैको आस्था, कसैको विश्वास र कसैको भरोसामाथि प्रश्न चिन्ह गर्ने भन्दा पनि हिजो चाहिँ तपाईँले भन्नुभएको थिएन, आज चाहिँ आएर जितेर चाहिँ किन यो राजा र हिन्दू राष्ट्र भन्नुहुन्छ भन्ने क्वेसन हुँदा उचित हुन्थ्यो कि भन्ने यहाँलाई म पस्याउन चाहन्छु। र अर्को कुरा सांसदको कुरा गर्नुभएको छ, सबै माननीयले पैसा हालेरै आएको यो बजेट, र माननीयले बजेट हाल्नुभयो अथवा हाल्नु भएन, के गर्नुभयो भन्ने कुरा चाहिँ भोलि बसेर कुरा गरौँला, त्यसको सल्लाह छुट्टै छ। उहाँहरूले सबैले सबै पार्टीका सबैबाट यहाँबाट हामीले विजेता भएर जानुभएका सांसदहरूले पैसा माथि नै सहमति भएकै कारणबाट होला नि यो सबै बजेट आएको। अहिले जसको नाम लिए तापनि त्यसमा सबैको चाहिँ सहभागिता छ भन्ने कुरा यहाँहरूलाई म प्रश्न बनाउन चाहन्छु। हाम्रो गङ्गा अधिकारी भाइको, गङ्गा अधिकारी भाइले क्वेसन राख्नु भएको छ, उहाँ बारम्बार उहाँ आएर चाहिँ यसको कुरा भइराखेको छ। उहाँलाई चित्त बुझेन भने तपाईँ हामीभन्दा उच्च ठाउँमा जानुहोस् भनेर हामीलाई तपाईँलाई चाहिने कागजपत्रहरू हामी उपलब्ध गराउँछौँ भन्दा भन्दै पनि फेरि यहाँ आएर यो क्वेसन गर्नुभएको छ। यहाँ कुनै मेरो कर्मचारी भएकै नाता, उहाँ कर्मचारी पनि हुनुहुन्न थियो, भएकै नाताले भनेर त्यस्ता आरोपहरू नलाउन पनि मैले अनुरोध गरेँ। र उहाँले मागेका कागज दिँदा अर्कै कागज दिनुपर्छ भन्थ्यो, अर्को कागज लेख्ने अधिकार हामीलाई छैन, त्यसैले अर्को निकायमा जान सक्नुहुन्छ भन्ने यहाँलाई पनि अनुरोध गरेँ। धन्यवाद।
बाँकी रहेका सम्पूर्ण सवालहरूमा, विषयहरूमा चाहिँ आफ्नो स्पष्ट पारिदिनु हुन, सम्बोधन गरिदिनु हुनको लागि मैले आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। म छोटकरीमा प्रश्न पार्न चाहन्छु। आएका सुझावहरूमालाई ग्रहण मात्रै गर्ने छु र प्रश्नलाई मात्रै म जवाफ दिने प्रयत्न गर्नेछु। र यो वासुदेव पन्थीले राख्नुभएको सिसी क्यामेराको कुरा चाहिँ अघि सरले, प्रमुख प्रसाद सरले राखिसक्नुभयो र त्यसमा चाहिँ हाम्रो थप केही सिसी क्यामेराहरू आउँदैछन् र यो वडा प्रहरी कार्यालयलाई हामीले प्रष्ट भनेका छौँ, सिसी क्यामेरा बिग्रिएको खबर पाउने बित्तिकै हामीलाई जानकारी गराउनुहोस्, हामी बनाउँछौँ, मर्मत गर्छौँ भनेका छौँ। मर्मतमा हामीले पैसा पनि राखेका छौँ, तर समयमा उहाँहरूले किन खबर गर्नुहुन्न त्यो अब उहाँहरूले जवाफ दिने विषय हो र हामी फेरि उहाँहरूलाई घचघच्याउँछौँ। उहाँहरूको त्यो ड्युटीमा मान्छे चेन्ज भइराख्दाखेरि चाहिँ को समस्या पनि हो जस्तो लाग्छ, त्यो समयमै खबर पाउँदाखेरि हामी बनाउँछौँ। अर्को यो डुबानको कुरा उठाउनु भएको छ, यस विषयमा अघि वडा नम्बर 6 को वडा अध्यक्षले धेरै कुरा प्रश्न पार्नु भएको छ। त्यो विशेष गरी गिरिचोकदेखि झापाचोकको एरिया नै समस्याग्रस्त छ। हामीले गिरी चोक के अरे झापा चोकबाट झिलिमिले पैन्नेमा पानी लाने भनेर त्यहाँका सबै जनताहरूको उत्साहजनक उपस्थितिका साथ हामीले चाहिँ ड्रेन कच्ची नाला भए पनि बनाउँदै लग्यौँ, पक्की नालाका लागि माथि माग गऱ्यौँ। तर पछि थाहा भयो कि त्यो अब त्यतिखेर हामीलाई लेभल हेर्नतिर लागिएन, हामी चाहिँ अब ओह्रालै छ भन्नेतिर लाग्यो। भरे झिलिमिले पुलभन्दा झापा चोक चाहिँ ओह्रालो रहेछ, पानीको लेभल चाहिँ यता आउने रहेछ उल्टै, त्यस कारणले त्यो काम रोकियो। र हुलाकी सडक परियोजनाले स्ल्याब बनाइदिनु पर्ने झापा चोकमा जुन उता चाहिँ हुलाकी सडकतिर जाने हल्दीबारीतिर जाने बाटोमा चाहिँ मन्त्री चोकतिर जाने बाटोमा त्यो स्ल्याब बनाइदिएको छैन। हुलाकी सडक परियोजनाको ठेकेदार भागेर बल्ल बल्ल यो मर्मतमा पनि भर्खर जोडाएर ल्याउन सफल भएको छ। भर्खरै हुलाकी परियोजनाको इन्जिनियरले मलाई फोन गर्नुभएको थियो, म आउन सकिनँ, हामी यहाँ गर्न सक्ने काम गर्न लागिरहेको छौँ ठेकेदारलाई भनेर भर्खर मलाई फोन गर्नुभएको अवस्था थियो। त्यो स्ल्याब बन्यो भने अलिकति पानीको के बहाव त्यो नालाबाट जान्छ, नत्र भए अब त्यहाँको पानीको समस्या चाहिँ अब घरहरू बन्दै जान्छन्, अब पानीले आफ्नो बाटो पक्रिँदै जान्छ र पानीको चाहिँ उपयुक्त निकास नहुन्जेल चाहिँ हामीले उपयुक्त निकास ननिकाल्जेलसम्म यो समस्यालाई फेस गर्दै जानुपर्छ र उपयुक्त तत्कालै समस्या समाधान गर्दै गर्दै अगाडि बढ्नुको विकल्प छैन जस्तो लाग्छ। अब चन्द्रगढीमा पनि त्यही समस्या आउँदैछ। चन्द्रगढीमा फोर लेनको सडक बन्यो, पहिलाको नालामा अब सडक पर्यो, ती समस्याहरू आउँदैछन्। अब यसलाई हामीले यसबाट अनुभव लिँदै त्यसपछि अनि भविष्यमा उपयुक्त बाटो खोज्नुपर्छ भन्ने लाग्छ। हामीले झापाचोकदेखि तलतिर झिलिमिले पैनीको प्रोजेक्टको हुलाकी सडक परियोजना मार्फत अर्थ मन्त्रालयमा पुर्याएका छौँ। झन्डै झन्डै त्यो 15 करोडभन्दा माथिको प्रोजेक्ट छ। त्यो प्रोजेक्टलाई चाहिँ नि उपयुक्त बजेट अर्थ मन्त्रालयले छुट्याएको छैन, घचघचाउने काम भइरहेको कुरा पनि मैले राख्न चाहेँ। र लोकल रक्सी उत्पादनको कुरा जुन उठाउनु भएको छ, सान्दर्भिक उठाउनु भएको छ, प्रदेश सरकारले कोदोको रक्सीलाई ब्रान्डिङ गर्नुपर्छ र यो ब्रान्डिङ गरेर चाहिँ विदेशी रक्सीहरू आयात गर्ने होइन, हाम्रो र कोदोको रक्सीहरूलाई बरु निर्यात गर्ने वातावरण बनाउनुपर्छ भनेर प्रदेश सरकारमा यसका अभियन्ताहरूले योजना पेस गर्नुभएको छ। यसको कानुन बन्ने अवस्थामा पुगेको छ। मलाई लाग्छ यसले चाहिँ एउटा निकास पाउँछ चाँडै नै। यो सान्दर्भिक कुरा उठाउनु भएको छ। त्यो भयो भने यसले चाहिँ नेपालमा अलिकति उत्पादनकोतिर पनि जोड के अरे बढाउँछ र यसले आय आर्जनमा पनि चाहिँ जोड्छ भन्ने मलाई विश्वास छ। भन्सार नाका जुन छ, भन्सार नाकालाई हामीले चाहिँ व्यवस्थित मर्यादित बनाउन सक्यौँ र भारतको पनि नाकालाई विस्तार गर्न सक्यौँ भने त्यसमा चाहिँ गाडीहरू यताबाट आवतजावत गर्न सुरु भएर हुलाकीको सुरुवात पोइन्टको रूपमा स्थापित हुन सक्यो भने यसका वैकल्पिक अरू रोजगारीका अवसरहरू त्यहाँ सिर्जना हुन सक्छन्, होटल व्यवसायहरू प्रवर्धन हुन सक्छन्, अरू व्यवसायहरू प्रवर्धन हुन सक्छन् भन्ने मूल ध्येयका साथ हामीले भारतीय सरकारसँग कुरा गऱ्यौँ। हामी यसको चाहिँ हामी सबै जनप्रतिनिधि हामी सबै गएर त्यो हेरेर आएर अनुरोध गर्दाखेरि भारतीय पक्षले अहिले नाका खोलिदिएको अवस्था छ। तर यता हाम्रो क्वारेन्टाइनको समस्या आएको छ, त्यो पनि हामीले लेखेर पठाएका छौँ, अनुरोध गरेका छौँ। क्वारेन्टाइनको चाहिँ सन्दर्भमा आदरणीय कृष्ण प्रसाद सिटौलाज्यूलाई घर आउनुभएको बेला सम्पर्क भएर हामी नेपाल बागमती सङ्घको अध्यक्ष पद्ममणि रेग्मी र म आफै बसेर कृषि मन्त्रीलाई फोन गर्न लागेका छौँ, कृषि सचिवलाई फोन गर्न लागेका छौँ। त्यो उपलब्धिमूलक भएको छ। यहाँ क्वारेन्टाइन दियो भने यहाँका उत्पादनहरू सिधै हामीले गलगलिया मार्फत, जस्तो मानिलिउँ यहाँको प्लाइवुड उत्पादन हुँदैछ, अन्नपूर्ण प्लाइड र सूर्य प्लाइले चाहिँ इन्डिया पठाउनुहुन्छ, त्यो सिधै यहाँबाट पठाउने व्यवस्थापनमा हामी जुटेको कुरा र यस्ता खालका उत्पादनहरू यहाँबाट जाने उत्पादनहरू पठाउने र उताबाट नै आयात गर्ने कुरामा जुटेको कुरा म जानकारी गराउन चाहन्छु। र भारतको ट्रेनको जुन विस्तार भएको छ र भारतको ट्रेनको चाहिँ नि हल्दीबारीको एप्रोच सहितको चाहिँ योजना छ, त्यो अब पछिको कुरा होला। अहिले भारतको गलगलियामा ट्रेनको विस्तार भएको कुरा तपाईँ हामी सबैले देखेका पनि छौँ र यसले प्रगति पनि हासिल गरेको छ र हाइवे एप्रोच पनि अब गलगलियासम्म ल्याउनका लागि त्यतातर्फ हामीले घचघच्याएका छौँ। भारतका नेताहरू पनि लागिराख्नु भएको कुरा, त्यहाँका चाहिँ जनप्रतिनिधि पनि लागिराख्नु भएको कुरा म जानकारी गराउन चाहन्छु। र विद्यालयमा ट्राफिक नियम सिकाउनु पर्ने कुरा उठाउनु भएको छ। हामीले विद्यालयमा प्रहरीहरूलाई लागु औषधसँगका कार्यक्रमहरूलाई जोडाइरहेका छौँ। त्यहाँ जाँदाखेरि चाहिँ ट्राफिकको बारेमा पनि केही सचेतना गरेका छौँ। तर तपाईँले भने जस्तो रफ्तारमा यो भएको छैन, यो सान्दर्भिक कुरा उठाउनु भएको छ। खलैचा बनाउनु पर्ने कुरा उठाउनु भएको छ। यो हामीले बस बिसाउने हस्पिटल चोकमा एउटा सौन्दर्यकरणसँग जोडिएको बस बिसाउने बनाएर सुरुवात गरेका छौँ। अब यसपटक केही अरू ठाउँमा चन्द्रगढी कृषि विकास ब्याङ्क छेउमा पनि प्रयास गर्दैछौँ। पर शहीद चोकमा 10 नम्बरका साथीहरूले पनि टोल विकास संस्थाले आफूले प्रयास गर्दै हुनुहुन्छ। पर गिरी चोकमा चाहिँ सनराइज ब्याङ्कले हामीसँग सहकार्य गरेर बनाइदिएको छ। क्याम्पस रोडमा विद्यार्थीहरूले कुरा उठाउनु भएको छ साथीहरूले, त्यहाँ चाहिँ ठाउँको अलि अभाव कारणले गर्दाखेरि कस्तो बनाउने भन्ने विषयमा अलिक सानो बनाउनुपर्छ भन्ने सोच आएछ र यसरी हामीले त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढेको कुरा मैले राख्न चाहेँ। जन्मदर्ताको विषयवस्तुमा हामीले त्यति आत्तिहाल्नु पर्दैन, हामीले नबुझेका पनि हुन्छ, कति साथीभाइहरूले जनताले विविध कारणले नबुझेको हुनसक्छ। जन्मदर्ता भनेको एउटा घटना दर्ता हो। भद्रपुरमा बसेर भद्रपुरमा जन्मिएको र भद्रपुरमा जन्मेको देखेको आधारमा जन्मदर्ता गर्ने कुरामा त कुनै समस्या हुँदैन, घटना दर्ता गर्ने कुरामा त कुनै समस्या हुन्छ जस्तो लाग्दैन मलाई।
किनभने जन्मदर्ता यदि त्यो बच्चा त्यहीँ जन्मेको हो भने सरजमिनले पनि सरजमिन गर्दा पनि त्यही भन्छ सरजमिनले भने वडा अध्यक्षले जन्म प्रमाणित गर्न सक्ने अधिकार वडा अध्यक्षलाई दिएको छ। त्यस कारणले यसमा हामीले धेरै आत्तिनु हुँदैन जस्तो लाग्यो। तर जन्मदर्ता बिग्रेको घटना चाहिँ यहाँ क्रोनिक बनेर गएको छ। अधिकांशको जन्मदर्ता बिग्रेको छ, कसैको बुवाको नाम बिग्रेको छ, कसैको जन्मदर्ता मिति नै बिग्रेको छ, कसैको आमाको नाम बिग्रेको छ, होइन? यसरी बिग्रेको चाहिँ बिग्रेका घटनाले चाहिँ हामीलाई समस्याग्रस्त बनाइरहेको छ। अहिले अब एसईमा पुगेका केही विद्यार्थीहरू त्यो समस्याले हामीसँग ठोकिनु पनि भएको छ। उपयुक्त निकास निकाल्न प्रयत्न गरिरहेका छौँ र सरकारले बिग्रेका घटना दर्ताहरूलाई जन्मदर्तालाई एकपटकको लागि सच्याउन दिने भन्ने नीति चाँडै नै पास हुँदैछ, संसदमा पुगेको अवस्था छ। त्यो चाँडै पास भएर आयो भने यी समस्याहरू समाधान हुन्छन्। त्यतातर्फ पनि हामीले ध्यान दियौँ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। रहेका छौँ। चाहिँ त्यहाँ भेटेरिनरीको क्लास भइरहेको तपाईँ हामीलाई सबैलाई थाहा छ। अरू प्रविधिसँग जोड्ने विषयमा भद्रपुर माविले पनि कम्प्युटर साइन्सलाई अगाडि बढाएको अवस्था छ, त्यसलाई हामी थप सकेको साथ सहयोग चाहिँ गर्नेछौँ। र यसपटक हाम्रो चाहिँ हामीले विशेष अनुदानमा योजना आयोगसँग पनि शिक्षामै पैसा मागेका छौँ र त्यो नयाँ कन्स्ट्रक्सनमा धेरै खर्च गर्न मिल्दैन, नयाँ कन्स्ट्रक्सनमा मिल्दैन खर्च गर्न त्यो कार्यविधिले, र त्यसलाई चाहिँ गुणस्तरलाई बढाउनका लागि थप योगदान पुर्याउनका लागि हामीले खर्च गर्ने हो। त्यसमा पनि हामी शिक्षासँग विभिन्न विद्यालयमा जोडिनेछौँ भन्ने कुरा राख्न चाहेँ। युवराज ढकालले निजी विद्यालयको बारेमा कुरा उठाउनु भएको छ, सान्दर्भिक कुरा उठाउनु भएको छ। अब यो कस्तो हुँदो रहेछ भने यो उहाँहरूलाई पब्लिकेसनका सन्दर्भमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ धेरै चाहिँ एउटा दायरामा ल्याउन हामी सक्ने अवस्थामा छैनौँ। एउटा चाहिँ हामीले जस्तो उहाँहरूले शुल्क लगाउनुहुन्छ 10% भन्दा बढी नबनाउने गरी भन्ने हामीले दायरामा राखेका छौँ, त्यसलाई उहाँहरूले फलो गर्नुभएकै छ। उहाँहरूले स्कलरसिप दिनुहुन्छ, छात्रवृत्ति दिनुहुन्छ, छात्रवृत्तिको नावली हामीले मागेकै छौँ, त्यसमा हामीले कन्जुसाइ गरेका छैनौँ। तर अब यो विषयवस्तु जुन उठाउनु भएको छ, यो पब्लिकेसनले असर पार्ने विषयवस्तु, यसका दूरगामी असरहरू के हुन सक्छन्, यस विषयमा उहाँहरूसँग हामी बसेर छलफल गर्नेछौँ। र अर्को महत्त्वपूर्ण चाहिँ यो हाउस ड्रेस परिवर्तनको कुरा उठाउनु भएको छ, त्यसमा र यो दुवै विषयमा हाउस ड्रेस परिवर्तनको कुरामा हामीले चाहिँ कुरा गर्न सक्छौँ। हाउस ड्रेस कुन अवस्थामा परिवर्तन हुन्छ, यसका नर्म्सहरू के बनाउनु भएको छ, होइन, कति वर्षमा परिवर्तन गर्ने हो, के छ उहाँहरूले बनाउनु भएको, उहाँहरूसँग संस्थागत रूपमा प्याप्सन मार्फत बसेर र नगर शिक्षा समितिमा पनि प्याप्सनको प्रतिनिधित्व हुन्छ, नगर शिक्षा समितिमा पनि छलफल गरेर यसमा हामी उहाँहरूसँग राम्रै छलफल गरेर यसको निकास निकाल्नेछौँ भन्ने। बसको चाहिँ तपाईँको चाहिँ संवेदनशीलताको कुरा उठाउनु भएको छ। थोत्रा बसहरू अलिकति के छ भने काम नलाग्ने अरूतिर चाहिँ कुदिसकेका र काम नलाग्ने अवस्थामा यहाँ ल्याएर प्रयोग गरेको भन्ने कुरा उठाउनु भएको छ। त्यसमा पनि हाम्रो छलफल हुनेछ। र म एउटा के जानकारी गराउन चाहन्छु भने सायद निजी विद्यालयहरूसँग बढीभन्दा बढी छलफल गर्ने चाहिँ हाम्रो यो अहिले हामी निर्वाचित भइसकेपछि हामीले त्यो पद्धतिको विकास गरेका छौँ। त्योभन्दा अगाडि खासै छलफल हुँदो रहेनछ। हामीले उहाँहरूसँग पटक पटक छलफलमा हामीले बस्ने पद्धतिको विकास गरेका छौँ र राम्रो कुरालाई सहकार्यको पद्धतिको पनि विकास गरेका छौँ। उहाँहरूलाई हाम्रा सामुदायिक विद्यालयहरूमा सपोर्ट गर्ने कुरामा जोडाउने पनि प्रयत्न गरेका छौँ, गर्नुभएको छ। र हामीले पनि उहाँहरूलाई केही सपोर्ट गर्न सक्छौँ भने राम्रा कुरा विषयवस्तुहरू जस्तो चाहिँ असल अभ्यासहरू हुन सक्छन् नि त, निजी विद्यालय गरेका असल अभ्यासहरू हामीले पनि त गर्दा हुन्छ नि त, होइन? त्यसमा पनि हामीले जोडिने प्रयास हामीले गरेका छौँ। यो धुलो खाएर आइएको विषयवस्तु व्यङ्ग्यात्मक रूपमा तपाईँले चाहिँ दिनुभएको छ। यो सडकको इन्जिनियरसँग, डीसँग, प्रमुख जिल्ला अधिकारीसँग, ठेकेदारसँग हामी निरन्तर कन्ट्याक्टमा छौँ। काम थालेको अवस्था छ र यतापट्टिको काम पनि गर्छन्। चन्द्रगढीको यतापट्टिको मुद्दा परेको थलोमा पनि काम हुने गरी हामीले हस्ताक्षर सङ्कलन गरेर सर्वोच्च अदालतसम्म पुर्याएका छौँ। म आफै त्यसको नेतृत्व गरेर गएको थिएँ सर्वोच्च अदालत। र मुआब्जाको कुरा पनि हामी अगाडि बढाउँछौँ। यता न्यायालयको पनि कुरालाई पनि अगाडि बढाएका छौँ। नाप्ने कुरा र भत्काउने कुरालाई पनि अगाडि बढाउँछौँ। अहिले काम थालनी गरेपछि ती सबै कुराहरू अगाडि बढ्छन्। ठेकेदारले काम चैती मन्दिरबाट थालिसकेको अवस्था छ। अहिलेको 14औं खरिद ऐन जुन संशोधन भयो त्यसले चाहिँ म्याद थप गर्ने वातावरण पनि बनाएको छ। अब कुनै कुराले रोकिने अवस्था छैन फोर लेनको सडक। त्यस कारणले अलिकति समय लाग्ला, फोर लेनको सडकले भद्रपुरलाई छुनेछ भन्ने कुरा म राख्न चाहन्छु र बन्नेछ भन्ने कुरा राख्न चाहन्छु। कुरा राख्नु भएको छ र यहाँ अघि बमबहादुरजीले उठाउनु भएको के विषयवस्तु थियो, म छोटकरीमा यहाँ प्रकाश पार्न चाहन्छु। नगरपालिकाले के गर्यो त भन्ने कुरा उठाउनु भएको छ। नगरपालिकाले चाहिँ नयाँ कामहरू चाहिँ हामी निर्वाचित भएर आइसकेपछि केही नयाँ कामहरू गरेका छौँ। म सर र 3 मिनटमा पढ्ने अनुमति चाहन्छु। भद्रपुरवासीलाई निःशुल्क रगत सेवा प्रदान गरिएको छ। पृथ्वीनगर, महेशपुर र चन्द्रगढी स्वास्थ्य चौकीमा एमबिबिएस डाक्टर राखिएको छ। मेचीबारी तरकारीबारी पकेट क्षेत्र घोषणा गरिएको छ। पशु बिमा सेवा प्रदान गरिएको छ। हिमाली चोकदेखि प्वाँटुबारीसम्म मेन रोडमा सेन्सर बत्ती जडान भएको छ। बाख्रा पकेट क्षेत्र सञ्चालन गरिएको छ। धान पकेट क्षेत्र सञ्चालन गरिएको छ। महेशपुर स्वास्थ्य चौकीमा ल्याब परीक्षण प्रयोगशाला स्थापना गरिएको छ। आदिवासी राजवंशीहरूको सङ्ग्रहालय निर्माणको लागि रकम छुट्याउने काम गरेर अहिले 3 करोड रुपियाँ सङ्घबाट पनि परेको अवस्था छ।
डिप बोरिङ ल्याउनलाई पहल कदमी गरिएको छ। भद्रपुर 2 स्थित देउनिया पुलमा शवदाह स्थल निर्माण गरिएको छ। मेची पुल पारी खाली जग्गामा खाल्डाखुल्डी परी अटो सफारी पार्किङ तथा त्यहाँ चाहिँ एउटा बुद्धको मूर्ति राख्ने हाम्रो लक्ष्य छ, त्यहाँ काम भइरहेको छ। जग्गा वर्गीकरणको कार्यलाई सम्पन्न गरिएको छ र अहिले यही कार्यक्रम मार्फत तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, जग्गा वर्गीकरणको केही संशोधनका कुराहरू छन् भने असारको यो दोस्रो हप्ताभित्र तपाईँहरूले ल्याइसक्नुपर्छ। असार मसान्तपछि हामी सबै कुरा नापीमा बुझाउँछौँ। त्यसपछि संशोधन गर्नको लागि हाम्रो बैठक बसेर हाम्रो बैठकले अनुरोध गर्नुपर्छ। भूपयोग समितिको बैठकले प्रदेशमा अनुरोध गर्नुपर्छ, मुख्यमन्त्रीको अध्यक्षतामा हुन्छ, त्यहाँ मुख्यमन्त्रीको अध्यक्षता भएको बैठकले सङ्घमा अनुरोध गर्नुपर्छ र त्यहाँ पठाउनुपर्छ र मात्र संशोधन हुन्छ। झन्झटिलो प्रक्रिया छ। यही कार्यक्रम मार्फत सबैलाई यो वर्गीकरणको प्रक्रियामा चाहिँ आइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अब धेरै समय छैन, हामीले सहज बनाइदिएका छौँ अहिलेसम्म। अब भोलि हाम्रो हातबाट गइसकेपछि सकिँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। मेची प्रादेशिक अस्पताल चोकमा जीर्ण रहेको यात्रु प्रतीक्षालयलाई चाहिँ कलात्मक ढङ्गले पुनर्निर्माण गरिएको छ। महेन्द्र पार्कमा नगरपालिकाकोबाट 20 लाख रुपियाँ छुट्याएर सौन्दर्यकरण, फाउन्टेन लाइट सौन्दर्यकरण अगाडि बढाइएको छ। त्यसमा वडाले पनि त्यहाँको रङ रोगनहरूमा लगानी गरेको अवस्था छ। गाई भैँसीलाई सुत्केरी भत्ता वितरण कार्यक्रम गरिएको छ। भद्रपुर नगरका विद्यालयमा विद्यालय नर्सको व्यवस्था गरिएको छ 10वटा विद्यालयमा। थप सन्थाल समुदायको 634 घर परिवारलाई निःशुल्क बिमाको व्यवस्था गरिएको छ र सन्थाल आवासको पनि व्यवस्था गरिएको छ। सुकुम्बासी र भूमिहीनहरूलाई निस्सा चाहिँ वितरण गरिएर चाहिँ जग्गा धनी पूर्जाको प्रक्रियामा अगाडि बढाइएको छ। प्रथम र दोस्रो भद्रपुर झापा गोल्ड कप भव्यताका साथ सम्पन्न गर्न नगरपालिकाले नै यसको सुरुवात गरेको छ। साबे पृथ्वीनगरमा कृषि र पशु सेवा केन्द्रको स्थापना गरिएको छ। प्रथम र दोस्रो युथ समिटको भव्यताका साथ सम्पन्न गरिएको छ। प्राथमिक विद्यालयहरूमा 1 कक्षादेखि 5 कक्षासम्म पढ्ने विद्यार्थीलाई निःशुल्क पोसाक व्यवस्था गरिएको थियो। यसपटकदेखि हामीले चाहिँ बाल विकासदेखिकालाई 5 कक्षासम्मकालाई नै निःशुल्क पोसाक दिएका छौँ। दीर्घरोगीहरूको लागि अर्को जिल्लामा गएर उपचार गर्नेहरूलाई 10,000 रुपियाँ हामी यातायात खर्च दिन्छौँ, पहिला 5,000 मात्रै थियो। महिलाहरूलाई पञ्चे बाजाको बजाउने तालिम दिएको छ। यो नौमती बाजाको 4वटा समूहले त्यो लिनुभएको छ। अहिले आय आर्जनमा उहाँहरू जोडिनु भएको छ। कक्षा 11मा अध्ययनरत विज्ञान संख्या पढ्ने चाहिँ छात्राहरूलाई 22जना छात्राहरूलाई हामी छात्रवृत्ति उपलब्ध गराउँछौँ, जो वीरेन्द्र मामिया पढ्नुहुन्छ। हात्ती पीडितहरूलाई तत्काल हामीले, पहिला यो व्यवस्था थिएन, तत्काल हात्तीले घर भत्काएका व्यक्तिहरूलाई तत्काल नै हामी 24 घन्टाभित्रमै उहाँहरूलाई निवेदन ल्याउन लाएर, प्रक्रिया पुर्याएर निवेदन ल्याउन लाएर हामी चाहिँ 5,000 रुपियाँ तत्काल राहत स्वरूप उपलब्ध गराउन थालेका छौँ। भन्सार कार्यालयमा चाहिँ अधिग्रहण गरेको थियो सरकारले जग्गा, तर मुआब्जा दिएको थिएन, एक रुपियाँ पनि मुआब्जा दिएको थिएन। हामीले विशेष पहल कदमी गरेर 60 करोड रुपियाँ पैसा मुआब्जा त्यहाँ वितरण भएर अब भन्सारले आफ्नो भवन बनाउन सुरु गरिसकेको अवस्था छ त्यो करिडोरभित्र। अर्को यो तेलन र तोली बालीमा हामीले अनुदान दिएका छौँ। कोदो, प्याज, आलु खेतीहरूमा हामीले अनुदान दिएका छौँ। परेसाबारी खेती प्रवर्धनलाई प्राथमिकतामा राखेका छौँ हामीले सहरी क्षेत्रकोलाई केन्द्रित गरेर। र खोर तथा खोर व्यवस्थापनको लागि हामीले नयाँ ठाउँको चाहिँ हेरेर यसलाई चाहिँ हाम्रो सम्भाव्यता अध्ययन गरेर हामी अगाडि बढेका छौँ। पुस्तक यो स्थानीय पहिचान झल्काउने गरेको पाठ्यपुस्तक अन्तिम चरणमा पुर्याएको अवस्था छ र नगरको नमुना विद्यालयलाई प्राथमिकतामा राखेर हामी अगाडि बढ्ने गरेका छौँ। अर्को यो प्रविधि मैत्री शिक्षण सिकाइलाई प्रवर्धन गर्नका निमित्त प्रत्येक विद्यालयमा हामीले एकजना शिक्षकलाई 45 दिने कम्प्युटर तालिम दिएका छौँ। त्यो अनिवार्य त्यहाँ रहेका चाहिँ कम्प्युटरहरूलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त। र अर्को गर्भवती महिलाहरूलाई पौष्टिक आहार प्रदान गरिएको छ। बाल कक्षाका शिक्षिका कुरा आएको छैन। र पारिजात चोक घोडामारा सडक, जसलाई हामी पटामी टोल पनि भन्छौँ, माथि बन्दुबारीबाट छिर्ने, त्यहाँ चाहिँ 3 करोड। यति अहिलेसम्म सङ्घबाट आएका बजेटहरू हामीलाई यहाँ बजेटका चाहिँ योजनाहरू प्राप्त भएका छन्। र यसबाहेक रातो किताब आइसकेपछि, रातो किताब अहिले आइसकेको छैन, रातो किताब आइसकेपछि अझै थप योजनाहरू, छुटेका योजनाहरू त्यहाँ आउनेछन् भन्ने कुरा राख्न चाहन्छु। समग्रमा म तपाईँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने भद्रपुर नगरपालिकामा चाहिँ हामी जनप्रतिनिधि भएर आइसकेपछि म दावाका साथ भन्छु, अहिलेसम्म नआएको रकम सङ्घ सरकार र प्रदेश सरकारबाट आएको छ। त्यो डाटाले देखाउँछ, हामीसँग डाटा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चाहे त्यो 79-80 को कुरा गर्नुहोस्, चाहे 80-81 को बजेटको कुरा गर्नुहोस्, चाहे अहिलेको बजेटको कुरा गर्नुहोस्, 82-83 को कुरा गर्नुहोस्, अरब रुपियाँभन्दा बढी, 1 अरबभन्दा बढीका योजनाहरू भद्रपुर नगरपालिकामा आएका छन्। यो हाम्रो उपलब्धि हो। हाम्रो सीमित स्रोत साधनले मात्र विकास निर्माण सम्भव छैन। प्रदेश सरकार, सङ्घ सरकारसँग हामीले सहकार्य गर्नुपर्छ। त्यो सहकार्यको अवधारणालाई हामीले विकसित गरेका छौँ, त्यसलाई हामीले अत्यन्तै खुला हृदयका साथ अगाडि बढाएका छौँ र यहाँ रहनुभएका सबै नेताहरूको, सबै माननीयज्यूहरूको चाहिँ अथक प्रयास रहेको छ। यहाँका सबै राजनीतिक दलका साथीहरूको सहकार्यमा हामीले के सर्वदलीय हिसाबले हामी डेलिगेसन पनि गएका थियौँ र यो उपलब्धि हासिल भएको छ। म सबैलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद आभार प्रकट पनि गर्न चाहन्छु। भद्रपुर एकमा त खानेपानीको डिप बोरिङ पहिले नै आएको योजना हो, डिप बोरिङ आएको छ र भद्रपुर 2 को सोमबारीको खानेपानीलाई हामीले खानेपानी संस्थानलाई हस्तान्तरण गरेका छौँ।
अब त्यो चाँडै नै बन्छ। सोमबारेको खानेपानी संस्थानलाई हामीले सोमबारेको प्रोजेक्ट हामीले हस्तान्तरण गरेको छौँ, चाँडै नै बन्छ। र महेशपुरको प्रोजेक्टमा पनि केही रकम आएको छ, हामीलाई मन्त्रीज्यूले जानकारी गराउनु भएको छ। त्यो जवाबदेही हुनुपर्छ भन्ने अवधारणाका साथ त्यसलाई मजबुत बनाउनका लागि निमित्त यो सार्वजनिक सुनवाई राखिएको हो। त्यस कारणले यो सार्वजनिक सुनवाईमा हामीलाई जवाबदेही बनाउने कुरामा, हामीलाई जनताप्रति अझ समर्पित भएर काम गर्ने भावनाको अझ विकास गराउने कुरामा तपाईँहरूले जुन सुझावहरू दिनुभएको छ, प्रश्नहरू राखिदिनु भएको छ, तपाईँहरू सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो सार्वजनिक सुनवाईलाई अझ व्यवस्थित गर्ने कुरा सान्दर्भिक रूपमा उठाउनु भएको छ युवा साथीहरूले। भविष्यमा वास्तवमै युवा साथीहरूको पनि सहभागिता हुने गरी, विद्यार्थीहरूको पनि सहभागिता हुने गरी र अन्य क्षेत्रमा कार्यरत व्यक्तिहरूको पनि सहभागिता हुने गरीको अझ बृहत कार्यक्रम हामी आयोजना गर्ने प्रयत्न गर्नेछौँ। यसपटक हामीले दक्षिणतिर लाने हो कि यो हाम्रो भद्रपुरको भूगोलको दक्षिणतिर लाने हो कि भनेको फेरि यो गर्दा गर्दै अलिकति ढिलो भइहाल्दो रहेछ यो काम गर्दै जाँदाखेरि। अब आगामी वर्षमा अलिक चाँडै नै, अलिक अगावै, गर्मी सुरु हुनुभन्दा अलिक अगावै सार्वजनिक सुनवाई गर्ने प्रयत्न हामी गर्नेछौँ र यसलाई डिसेन्ट्रलाइज गरेर गर्ने अभ्यास पनि हामी गर्नेछौँ। त्यसो गर्दाखेरि के हुन्छ भने सबै क्षेत्रको सबै भूगोलको व्यक्तिहरूको पनि चाहिँ भावनाको मुखरित हुन्छ, त्यसमा हामी लाग्नेछौँ भन्ने कुरा म चाहिँ तपाईँहरूको सुझावलाई ग्रहण गर्दै राख्दै र महत्त्वपूर्ण सुझावहरू दिनुभयो, महत्त्वपूर्ण प्रश्नहरू राखिदिनु भयो र हामीलाई घचघचाइदिनु भयो, हामीलाई अझ जवाफदेही बनाउने कुरामा ऊर्जा दिनुभयो। त्यसका निमित्त सबै प्रश्नकर्ता आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सुझाव दिने आदरणीय व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। कार्यालयबाट चाहिँ कार्यालयका प्रमुखज्यूहरू आइदिनु भयो, चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट पनि सहायक प्रमुख जिल्ला अधिकारी आउनुभयो, सुरक्षा निकायको जिल्लाकै प्रमुख आइदिनु भयो र अरू कार्यालय प्रमुखहरू सबै आइदिनु भयो। सबैलाई म हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र भविष्यमा यो अझ जवाफदेहितालाई अझ अङ्गीकार गर्दै, अझ जवाफदेही बन्दै, अझ जनताको कामप्रति समर्पित भएर हिँड्नेको लागि निमित्त यो कार्यक्रमले हामीलाई थप ऊर्जा र प्रेरणा दिएको छ। त्यतातर्फ अझ हामी उन्मुख भएर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा जागरुक ढङ्गले अन्तिमसम्म बसेर छुटेका प्रश्नहरूलाई समेत सम्झाइदिनु भयो, सुझावहरू दिनुभयो, त्यसका निमित्त तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।